नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ लेखनाथ दाहाल राजन। उहाँ नेकपा माओवादी केन्द्रबाट निर्वाचित प्रतिनिधि सभा सदस्य सिन्धुली 2 तथा नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्छ। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। पुष्पकमल दाहाल नेतृत्वको सरकारले अर्थमन्त्रीका तर्फबाट बजेट प्रस्तुत भएको छ। त्यस उप सत्तारूढ दल, सत्ता घटक बीचमै कैयौँ सवाल उप विमति दर्शिएको छ, आलोचना भएको छ। एकातर्फ यो छ भने अर्कोतर्फ सत्ता घटकहरू बीचकै खटपटका कुराहरू पनि सुनिएका छन्। नेकपा माओवादी केन्द्र एउटा यस्तो पार्टी हो जसले 62-63मा उसैको राजनीतिक मुद्दामा टेकेर नेपालको राजनीतिक परिवर्तन भयो। तर विकसित राजनीतिक घटनाक्रम हेर्दा 17 वर्षको अन्तरालमा नेकपा माओवादी केन्द्रको राजनीतिक हिसाबले उपस्थिति कमजोर हुँदै गएको देखा पर्छ, अर्थात् तेस्रो शक्तिको रूपमा संसदमा छ। के यो शक्ति निरन्तरता कायम रहला, निरन्तरता पाउला भन्ने एकातर्फ प्रश्न गरिन्छ भने कुनै न कुनै ढङ्गले सत्ताको, सरकारको वरिपरि नै छ, अर्थात् यो केन्द्रमा छ र निर्णायक हैसियत यसले देखाइरहेको छ, की रोल यसले निर्वाह गरिरहेको छ। तर नेपाली जनको अवस्था त्यति राम्रो छैन, रोजगारीको अवसर छैन, परनिर्भरता बढोत्तरीमा छ, छिमेकी देशहरू र खास गरी बाह्य शक्तिको प्रभाव पनि बढ्दो छ, आम मानिसमा असन्तुष्टि छ। किन? यही वरिपरि केन्द्रित रहेर विविध विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद।
अब तपाईँ एउटा नयाँ पुस्ताको अघि एउटा सम्भावना भएको नेकपा माओवादी केन्द्रको केही युवा पुस्तामध्येको तपाईँ पनि एउटा पर्नुहुन्छ। अब सवाल के रह्यो भने यो सरकार जुन ढङ्गले पुष्पकमल दाहालजी पहिलो केपी ओलीजीको सहयोगमा उहाँ प्रधानमन्त्री हुनुभयो, त्यसपछि खटपट भयो, त्यहाँबाट फेरि काङ्ग्रेसले उहाँलाई समर्थन जनायो, काङ्ग्रेससँग कुनै न कुनै ढङ्गले अप्ठ्यारो स्थिति सिर्जना भयो र फेरि नेकपा एमाले र तपाईँहरू बिचको र अरू केही पार्टी जोडेर सहकार्य अघि बढेको छ। तर कता कता असन्तुष्टिका स्वरहरू सुनिन थालेको छ। यसले सरकारको निरन्तरता र राजनीतिक स्थिरता, स्थायित्व प्रदान गर्ने सवाल उप प्रश्न उठेको छ। बजेटकै सवालमा केपी ओलीजीले अनेकौं कुरा भन्नुभयो, जवाफ पनि अर्थमन्त्रीले दिएको पनि देखियो, प्रधानमन्त्रीले पनि कैयौँ सवालमा जवाफ दिएको देखिन्छ। केही खटपट भएको छ है भन्ने रूपमा बुझे भने राष्ट्रिय स्वतन्त्र पार्टीका नेता पङ्क्ति कैयौँ सवाल उप र सहकारीको खास गरी मुद्दा जुन ढङ्गले उठेको छ त्यो हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि असन्तुष्टि छ र ओलीजी र स्वतन्त्र पार्टी बिचको अलिक तनाव जस्तो देखा पर्छ। भलै यो राजनीतिमा कृत्रिम होस् वा अरू नै कुनै प्रयोजनका लागि होस् थाहा भएन। त यो हेर्दा काहीँ न काहीँ सङ्कट पैदा हुन लागेको जस्तो आभास हुन्छ। के हो यो, सुनौ त।
विशेष गरी निर्वाचन सम्पन्न भइसकेपछि जीवनको उत्तरार्धमा कमरेड प्रचण्डले अब मैले के गर्नुपर्छ, जसरी नेपाली जनतालाई अधिकार सम्पन्न बनाउने अभियानको आन्दोलनको नेतृत्व मैले गरेँ, त्यसै गरी विकास र समृद्धिको नेतृत्व पनि मैले गर्नुपर्छ भन्ने अपेक्षासहित उहाँले के गर्नुभयो, सरकारको नेतृत्व गर्ने सङ्कल्प गर्नुभयो र त्यसमा प्रष्ट के भन्नुभएको छ, सुशासन, समृद्धि र सामाजिक न्यायको केन्द्रीय कार्यहरू पुरा गर्ने सङ्कल्पसहित मैले सरकार नेतृत्व गर्ने, त्यो जुन उद्देश्यसहित, जुन अपेक्षासहित कमरेड प्रचण्डले सरकार नेतृत्व गर्नुभयो र त्यही उद्देश्यको वरिपरि न्यूनतम साझा कार्यक्रम, सत्ता साझा दलको बिचको सहमति, त्यसपछि अहिले पछिल्लो समयसम्म आउँदाखेरि हामीले जे लियौँ 16औँ पञ्चवर्षीय योजना, सरकारको सिद्धान्त र प्राथमिकता, नीति कार्यक्रम होइन, त्यसपछि अहिलेको धरातल त्यो यथार्थलाई उभिएर जगमा उभिएरै हामीले बजेट निर्माण प्रक्रियासम्म गएका छौँ। यहाँसम्म तपाईँले जहाँ जोड्न खोज्नु हो, सहकार्य र सङ्घर्ष निश्चित मुद्दा केन्द्रित हुने गर्छ कमरेड प्रचण्डको हो। आफ्नो जुन सुशासन समृद्धि केन्द्रीय कार्य, सामाजिक न्यायको केन्द्रीय कार्यहरू पुरा गर्ने प्रक्रियामा अलिअलि असहज असहयोग जस्तो अनुभूति भएपछि नेपाली कङ्ग्रेससँगको सहकार्य के हो तोडेर नेकपा एमाले सहितको चाहिँ अरू वामपन्थी दल र रासपा सहितको सहकार्य सुरु भएको छ। यो सहकार्य समीकरण, ध्रुवीकरण, बिस्तारै एकीकरण प्रक्रियासम्म जाने निश्चित उद्देश्य जाने भन्ने उद्देश्यले होइन, यसको रणनीतिक उद्देश्य त्यहाँसम्म छ।
एकीकरणसम्म जाने हो, त्यहाँसम्म हो
हो, सहकार्य जो छ समीकरण, ध्रुवीकरण र एकीकरण प्रक्रियासम्म जाने निश्चित उद्देश्यसहित, किनकि हाम्रो प्रष्ट उद्देश्य छ समाजवादसम्म पुग्ने, समाजवादसम्म पुग्ने वैधानिक बाटो फेरि निर्वाचन मार्फतै पुग्ने, सुशासन, समृद्धि, सामाजिक न्याय भनेको समाजवादको एउटा चाहिँ आधार तयार गर्ने आधार कार्यनीति हो भने चाहिँ कार्यनीतिको सन्दर्भमा, रणनीतिको सन्दर्भमा विशेषतः नेकपा एमाले, एकीकृत समाजवादी र माओवादी बिचमा कुनै फरक देखिएन। फरक नदेखिएको पछि हाम्रा समस्या कार्यशैलीमा छन्, आचरणमा छन्, व्यवहारमा छन्। हो, त्यो कार्यशैली, आचरण, व्यवहारहरू चाहिँ बदल्ने तर कार्यदिशामा एकमत हुने, त्यस कारण यसलाई अगाडि बढाउने उद्देश्य कमरेड प्रचण्डको छ। त्यसैले यो बिचमा देखेका सामान्य बुझाइमा अनेकताहरू हुने गर्छन्, किनकि अलग अलग दल छ, यहाँलाई थाहा छ प्रतिनिधि सभामा अङ्कगणित हिसाबले धेरै दलहरूको नमिलिकन सरकार बन्दैन होइन। हाम्रो जस्तो मिश्रित निर्वाचन प्रणाली भएका देशहरूमा एकल पार्टीको बहुमत पनि एकल बहुमत आउने सम्भावना कमै रहने गर्छ। त्यस कारणले गर्दा होइन, संविधानको कारणले मिश्रित निर्वाचन प्रणाली होइन, मिश्रित निर्वाचन प्रणालीकै कारणले के भने एकल एउटै पार्टीको एकल बहुमत आउने सम्भावना असाध्यै कम हुने गर्छन्।
त्यो संविधानका कारण। के संविधान यसको अर्थ त्रुटि छ, केही सुधार जरुरी छ?
हाम्रो मात्र होइन, अरू देशमा पनि हेर्दाखेरि गठबन्धन संस्कृति, गठबन्धन संस्कार अगाडि बढाउनै पर्ने हो देखिन्छ।
भर्खरकै भारतमा पनि त्यस्तो देखियो होइन।
त्यस कारणले गर्दाखेरि अहिलेको वस्तुगत परिस्थिति जे माग गरेको छ त्यही अनुसार नै कमरेड प्रचण्डले नेतृत्व गर्नुभएको छ। भले विभिन्न मतभेदहरूलाई पनि संयोजन गर्ने, नेतृत्व प्रदान गर्ने, सबैका चाहिँ इन्ट्रेस्ट त पुरा गर्न सकिन्न, मुख्यतः सबैका अपेक्षा पुरा नभए, निजी अपेक्षा पुरा नभए पनि कमसेकम जनता राष्ट्रको अपेक्षा र आवश्यकतालाई चाहिँ केन्द्रमा राखेर सरकार नेतृत्व गर्नुपर्छ भन्ने विषयमा कमरेड प्रचण्ड प्रष्ट हुनुहुन्छ। त्यस कारणले गर्दा अहिले खटपट भइहाल्छ कि भन्दैन, बुझाइमा अनेकता हुन्छन्, फेरि छलफल गरिन्छ, बहस गरिन्छ होइन, वाद विवाद र संवादकै माध्यमबाट फेरि के गरिन्छ, अगाडि बढिन्छ। विगतका कमजोरीहरू चाहिँ दोहोऱ्याइँदैन। विगतमा सानो कमजोरी हुने बित्तिकै फेरि विभाजन हुने, फेरि हो होइन त्यो विषयमा कमरेड प्रचण्ड र कमरेड केपी ओली चाहिँ सहमत हुनुहुन्छ।
अनुभवले के अलिक हारिएको स्थिति पनि हो विगत।
विगतका कमजोरीहरूको पुनरावृत्ति नगर्ने होइन, समीक्षा गरेरै आउनु भएको छ।
त 84सम्म नेकपा माओवादी केन्द्र, एमाले र एकीकृत समाजवादी सके पार्टी एक हुने, नभए चुनावी तालमेल गर्ने वा सहकार्य निरन्तरता कायम रहने, त्यो पक्का पक्की हो।
होइन। यो अहिलेको वामपन्थी जनमतको अपेक्षा पनि यही छ होइन। सिङ्गो देशमा एउटा चाहिँ नकारात्मक जो एउटा प्रभाव देखिन्छ, निराशा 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 भन्ने, अनावश्यक निराश हुने, निराशा बाँड्ने, नकारात्मक कुरा मात्र गर्ने, यसले आम जनतामा निराशा पैदा गर्ने, निराशाको चाहिँ उत्कर्षको पलायनता हो, फेरि विघटनतिर जान्छ, विखण्डनतिर जान्छ। त्यस कारण निराश हुने, निराशालाई उत्साह र ऊर्जा कसरी थप्ने, आम जनतामा उत्साह, ऊर्जा, आशा जगाउनको निम्ति पनि के चाहियो भने हामी बिचमा चाहिँ अब सहमति, सहकार्य, एकता, राष्ट्रिय मुद्दाहरूमा, साझा मुद्दाहरूमा बुझाइमा चाहिँ एकता चाहियो, साझा धारणा चाहियो। त्यसो नगरिकन अब हाम्रो जनताको जो चाहिँ नेगेटिभ भाइब्रेसन छ त्यसलाई पोजिटिभ भाइब्रेसनमा बदल्न सकिन्न भन्ने विषयमा चाहिँ शीर्ष नेतृत्व प्रष्ट भएर यो कोर्स लिएको देखिन्छ
माधव कुमार नेपालजी त निकै असन्तुष्ट देखिनुहुन्छ नि त। जस्तै प्रदेशकै सवालमा केही समय अगाडिको मैले उदाहरणसहित तपाईँलाई विषय उठान गरेँ। उपेन्द्र यादव, माधव कुमार नेपालजी, शेरबहादुरजीहरू केही राजनीतिक खेल खेल्दै हुनुहुन्छ भन्ने सायद प्रचण्डजीलाई लाग्यो। फलत उपेनजीलाई त्यहाँ उपेनजीको पार्टी फुटाउने तहदेखि लिएर उहाँले आफ्नो असन्तुष्टि पुष्पकमल दाहालका कारण मलाई बर्बाद गर्ने प्रयत्न भयो, मैले सबभन्दा विश्वास गरेँ भन्ने उपेनजीको सार्वजनिक अभिव्यक्ति र माधव कुमार नेपालजीकै पनि असन्तुष्टि, यी सारा चिज हेर्दाखेरि समस्या त छ भन्ने देखिन्छ नि त। त्यो त्यस ढङ्गले तपाईँले भने चाहिँ सहकार्य, ध्रुवीकरण, एकताको तहसम्म जाने यो जो आवश्यकता हो जो भनिरहनु भएको छ। समाजवादी मोर्चामा पनि धाँजा फाट्यो, अर्कोतर्फ यो सरकारको निरन्तरता उप काहीँ न काहीँ उहाँलाई आशंका भयो र फलत अर्को कदम चाल्न पुष्पकमल दाहालजी बाध्य हुनुभयो भनिन्छ कि यो के हो? अलि अस्पष्ट जस्तो छ, प्रश्न पारिदिनुहोस् त।
होइन। नयाँ समीकरण बनेसँगै यो समीकरण भत्काउन होइन, सरकारबाट नेपाली कङ्ग्रेस बाहिरिने बित्तिकै फेरि सरकार ढाल्ने र नयाँ सरकार आफ्नो चाहिँ सुनिश्चितता गर्ने, प्रवेशलाई सुनिश्चितता गर्ने उद्देश्यले विभिन्न समयमा प्रधानमन्त्री बाँड्दै हिँडेको कुरा त हामी सबैलाई जानकारी नै छ, जनता पनि जानकार छ होइन।
काङ्ग्रेसले त्यो प्रयत्न गर्यो, आफ्नै बुताले मात्रै कि अरू पनि?
त्यो गर्नु स्वाभाविक पनि हो होइन, स्वाभाविक हो। उसले अब चाहिँ अरू सहयोग त अरू पनि लिने भयो, लिएरै गऱ्यो। तर त्यो के भयो भने पछिल्लो समय असफल भयो। जहाँसम्म यहाँले भन्नुभयो माननीय उपेन्द्र यादवजीलाई चाहिँ उहाँले यो पनि भन्नु पर्ला नि, कमरेड प्रचण्डले नै 12 ल्याएर होइन जनताले सप्तरीमा अस्वीकार गरिसकेको पात्रलाई 12मा लाएर जिताउने निर्णायक भूमिका प्रस्तावक त फेरि प्रचण्डै हो नि त। माननीय उपेन्द्र यादवजी त अहिले राष्ट्रिय राजनीतिमा, संसदीय राजनीतिमा आउनुहुन्न थियो। संसदीय राजनीति बाहिर बसेको मान्छेलाई संसदीय राजनीतिमा ल्याएर जब चाहिँ त एउटा नेतृत्व प्रदान गरेर अगाडि बढायो, उप प्रधानमन्त्रीसहित सबभन्दा विश्वास गरेर चाहिँ महत्त्वपूर्ण मन्त्रालयसहित सहभागिता, सम्मानजनक सहभागिता जनाइ दिइसकेपछि उहाँले के गर्नु फेरि खेल्नु पर्थ्यो त?
उहाँले फेरि होइन, उहाँलाई चाहिँ अब नेपाली काङ्ग्रेसले के हो भने किस्तीमै प्रधानमन्त्री दिने, जसलाई पनि दिने, रवि लामिछानेजीलाई पनि दिनुभयो भएन, माधव कमललाई पनि दिएको थिएँ, उपेन्द्रजीलाई पनि दिएको थिएँ हो।
खेलेको हो माधवजी, उहाँहरू दुइटैले खेल्न खोजे
उहाँहरू लोभिनु हुँदैन थियो निजी आकाङ्क्षालाई लिएर अहिलेको राष्ट्रिय आवश्यकतामाथि चाहिँ उहाँ होइन।
त्यो सूचना प्रधानमन्त्रीलाई आएकै हो,
तर यति हुँदाहुँदै पनि होइन, जसपा नेपाल विभाजन हुनुको पछाडि जसपा नेपालकै आन्तरिक अन्तर्विरोधको कारणले हो, हाम्रा कारणले चाहिँ विभाजन भएको होइन। फेरि उहाँले ठिक ढङ्गले नेतृत्व प्रदान गर्न सक्नु भएन, कार्यकर्ताको असन्तुष्टिहरूलाई ठिक ढङ्गले सम्बोधन गर्न सक्नु भएन। विभाजन जानुको पछाडि त हरेक वस्तुको विकास र विनाश आन्तरिक पक्ष प्रदान हुन्छ, बाह्य पक्ष सहयोग हुन्छ। यसको अर्थ हामी त फुटाउने होइन, जुटाउन चाहन्छौँ। प्रतिनिधि सभामा जति बलियो दल भयो होइन त्यति फाइदा हुन्छ। विभाजित दलहरू, सानसाना दलहरूलाई संयोजन गर्ने कुरा, सानसाना इन्ट्रेस्टहरू पुरा गर्न त धेरै गाह्रो हुन्छ। नेसनल इन्ट्रेस्ट पुरा गर्नु पनि तर पर्सनल इन्ट्रेस्ट, भेस्टेड इन्ट्रेस्ट पुरा गर्नुपर्ने परिस्थिति पैदा हुन्छ। त्यस कारण विभाजनमा कमरेड प्रचण्डको कुनै भूमिका छैन, उहाँहरूकै आन्तरिक अन्तर्विरोधको कारणले हो। तर उहाँहरू अलिकति नेपाली काङ्ग्रेसले दिएको प्रधानमन्त्रीको जुन पदबाट लोभिएको कुरा चाहिँ साँचो हो, होइन, साँचो हो, साँचो हो।
त्यो सूचना भएरै त्यो स्थिति, त्यो कदम त।
अब त्यसलाई विभाजनलाई हामीले चाहिँ त्यो स्वामित्व लिनु पर्दैन, उहाँले लिनु पर्यो। आफ्ना कमजोरीको कारणले विभाजन भयो भन्ने कुरा उहाँले स्वीकार्नुपर्छ।
पुष्पकमल दाहाल अर्थात् प्रधानमन्त्री यो सरकारलाई निरन्तरता र भरपर्दो विश्वासिलो सबल सरकार बनाउने सवाल उप नागरिक उन्मुक्ति पार्टी र जनमत अर्थात् सीके राउत, डाक्टर सीके राउत नेतृत्वको पार्टीलाई केही जिम्मेवारी दिन चाहनुहुन्छ, केही मन्त्री मन्त्रालयहरू दिने कसरतमा हुनुहुन्छ। अब प्रदेशको सवालमा पनि केही समस्या उत्पन्न भएको देखा पर्छ। केन्द्रका सवालमा पनि ल एक एकवटा मन्त्रालय हामी झिकिदिउँ, अर्थात् एमालेको तर्फबाट एकजना मन्त्रीलाई विथड्र गराउँ र माओवादी केन्द्रका तर्फबाट एकजनालाई विथड्र गराउँ, अर्थात् फिर्ता बोलाउँ र नागरिक उन्मुक्ति र जनमतका एक एकजनालाई राखिदिउँ, मन्त्रालय एउटा मन्त्रालय दिउँ भन्ने प्रधानमन्त्रीको प्रस्तावलाई ओलीजीले आउटराइट रिजेक्ट गर्नुभयो भन्ने सुन्नमा आम सञ्चार माध्यममै आएको छ। र रवि लामिछानेको हकमा पनि विवादास्पद कुराहरू आइरहेको छ र रवि लामिछाने कुनै पनि बेला भड्किन सक्ने, यदि साँच्चै छानबिन भयो भने सहकारीका सवालमा रवि लामिछानेले उन्मुक्ति पाउन सक्छन् त भन्दा कैयौँ यस्ता प्रश्नहरू, यस्ता प्रमाणका कुराहरू जुटाइएको सुन्नमा आएको छ। उनी सिधै जाकिने स्थितिमा छ। त्यसो हुँदा स्वतन्त्र पार्टीले अलि असहयोग गर्ने स्थिति अर्थात् सरकारबाट बाहिरिने खतरा हुन्छ। त्यसकारण पुष्पकमल दाहालजी यो प्रयत्नमा लागिरहनु भएको छ, त्यो साना अरू पार्टीलाई पनि मिलाउने भनिन्छ। यो अलि अस्पष्ट जस्तो भयो, अलिक के छ तपाईँको सूचना सुनाउन, यो आम दर्शकका लागि रुचिकरको विषय हो यो।
ठिक हो, यहाँले जे भन्नुभयो सत्ता साझा दलबिचमा हेरफेर त भयो गएको 1.5 वर्षमा, तर कमरेड प्रचण्ड नेतृत्व कमरेड प्रचण्ड लिनुभएको कार्यनीति कार्यदिशा जे छ मुलुक र जनताको हितलाई केन्द्रमा राखेर जसरी सोच्नु त सरकार न्यूनतम साझा कार्यक्रम बदलेको छैन, सरकारको प्राथमिकता बदलेको छैन होइन। उहाँले निरन्तर र गतिशील नेतृत्व प्रदान गर्दै आउनु भएको छ। भले यो बिचमा 1.5 वर्षको अन्तरालमा सत्ता साझेदार दलहरूको बिचमा हेरफेर चाहिँ भयो, सरकारमा हेरफेर भयो। पछिल्लो समय फेरि होइन, फेरि उपेन्द्र यादवको जसपा नेपाल विभाजन भयो, त्यसपछि उहाँ बाहिरिनु भयो, फेरि चाहिँ उहाँहरूको विभाजन पछिको 7 जना मान्यज्यूहरूले नेतृत्व गरेको पार्टी फेरि सहभागी भएको छ। र त्यसपछि के हो भन्दा जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी त पहिलेदेखि हामीसँग हुनुहुन्थ्यो, जनमत पार्टी पनि सरकारलाई विश्वास मत दिएर चाहिँ प्रवेश गर्ने परिस्थिति भएपछि स्वाभाविकले उहाँहरूको सरकारमा सहभागिता सुनिश्चित गराउने विषयमा हाम्रो बिचमा कुनै मतभेद छैन।
अशोक राईजीहरू सहभागी भए, उनीहरूको
कमरेड केपी हाम्रो बिचमा मन्त्रालय दिने, एक एउटा मन्त्रालय दिने विषयमा कमरेड केपी र कमरेड प्रचण्डको बिचमा एउटा समझदारी भएको छ।
मन्त्रालय दिने।
तर कुन मन्त्रालय दिने, कसले कुन कुन छोड्ने भन्ने विषयमा चाहिँ अहिले निर्णय प्रक्रिया पुगिसकेका छैन। एउटा प्रश्न त्यो। दोस्रो प्रश्न यहाँले जो उठाउनु भयो होइन, सहकारी प्रकरणसँग जोडिएर रवि लामिछानेजीको संलग्नताको विषयमा आम आशंका छ होइन। भले औपचारिक मुद्दा अभियोजन भएको छैन, दर्ता भएको छैन, संसदीय छानबिन समिति बनेको छ, संसदीय छानबिन समितिले अब कार्य प्रारम्भ गरेको छ। भर्खर हामी आज अब आन्तरिक कार्यविधि, कार्ययोजना र कार्यविभाजन गरेर आजबाट हामीले व्यवस्थित ढङ्गले यो अनुसन्धान प्रक्रिया सुरु गर्छौँ होइन। तर के भने मैले कहाँ जोड्न खोजेँ, उनले कमजोरी गरेका छन्, उनको संलग्नता छ, सहकारी ठगी प्रकरणमा उनको संलग्नता पुष्टि भयो भने अहिलेसम्म संसदमा तर्क मात्र भयो, बहस भएको छ, भाषण गर्न सजिलो हुन्छ, आरोप लाउन सजिलो हुन्छ, आलोचना गर्न सजिलो हुन्छ, तर त्यसलाई पुष्टि गर्न त के चाहिन्छ? तथ्य चाहिन्छ, प्रमाण चाहिन्छ। तथ्यको जगमा उभिएर सत्यको अन्वेषण गर्ने कुरा र उनको संलग्नता छै छैन, अपराध कर्ममा संलग्नता छ भने कारवाहीको निम्ति सिफारिस गर्ने, अपराध कर्ममा संलग्नता देखिएन, प्रमाणले देखाएन भने उहाँलाई के गर्ने, सफाइको निम्ति सिफारिस गर्ने। त्यो क्षेत्राधिकार कार्यादेशसहितको हाम्रो के छ, समिति छ र यो समितिले निष्कर्षमा पुग्छ। अहिले उहाँलाई हामीले अभियुक्त अथवा अपराधी भन्न पनि सक्दैनौँ अथवा उनी निर्दोष छन् भन्न पनि सकिन्न, किनभने हामी अनुसन्धान प्रक्रिया चाहिँ अध्ययन प्रक्रियामा जाँदैछौँ।
गइसकेपछि मात्र आउँछ। तर जहाँसम्म यहाँले भन्नु अपराध कर्म संलग्न भयो भने त सरकार बचाउनको निम्ति सम्झौता गर्ने कुरा हुँदैन, मुलाइजा गर्ने कुरा हुँदैन, त्यो गर्ने होइन, त्यो गर्न मिल्छ र मिल्दैन नि त, होइन मिल्दैन नि।
जे पनि गरिँदैन, जे कुरामा पनि सम्झौता गरिँदैन सरकार बचाउने नाममा, होइन।
किन हामी त हाम्रो समितिले के चिन्छ अब भन्दा चार बुँदे कार्यादेश चिन्छ, यो काम गर्नु भनेको छ, सर्वसहमतिमा भनेको छ, सबैले सही गर्नुभएको छ, हो, पार्लियामेन्टले हामीलाई त्यो म्यान्डेट दिएको छ। त्यसपछि त्यो म्यान्डेटको मातातमा बसेर होइन दुधको दुध पानीको पानी छुट्याउने जिम्मा त चाहिँ हाम्रो हो। त्यसमा कतै दबाब प्रभावमा पर्ने कुरा पनि हुँदैन, होइन, पर्न पनि मिल्दैन, किनकि लाखौँ जनताको चाहिँ न्याय निरूपण गर्ने प्रक्रियासँग जोडिएको छ। लाखौँ जनता सहकारी पीडितलाई न्याय निरूपण गर्ने, सहकारी ठगहरूको सम्पत्ति जफत गरेर चाहिँ उहाँहरूको सम्पत्ति फिर्ता गर्ने र कानुनको दायरामा ल्याउने, दण्डित गर्ने प्रक्रियासँग जोडिएको हुनाले यसमा चाहिँ के हुन्छ, राजनीतिक ढङ्गले हेरिँदैन, हेर्न पनि मिल्दैन, किनभने सत्य चाहिँ अनावश्यक तान्न मिल्दैन, सत्यलाई भ्रमले छोप्न पनि मिल्दैन, सत्यलाई असत्यले छोप्न पनि मिल्दैन। त्यो प्रक्रियामा हामी प्रष्टै छौँ, हामीलाई म्यान्डेट पनि त्यही आधारमा दिएको छ। भनेपछि अहिले रविजीको के हुन्छ भनेर नसोचौँ, तर सत्ता सहारा दलको बिचमा हेरफेर हुनसक्छ र कमरेड प्रचण्डको जीवन्त र गतिशील नेतृत्व चाहिँ के हुन्छ, कायम रहन्छ।
कैयौँ कारणले 84सम्म चल्छ र पुष्पकमल दाहालजीकै नेतृत्वमै रहिरहला र नेकपा एमाले स्वीकारिरहला र ओलीजी जस्तो महत्त्वाकांक्षी मानिसले मान्लान् र भन्ने यस्तो प्रश्न छ। त्यसो हुँदा पुष्पकमल दाहालजीले सहज ढङ्गले फेरि छोडिदेलान् र भन्ने यस्ता कैयौँ अनुत्तरित प्रश्नहरू छन्। त्यो भरपर्दो पक्का पक्की 84सम्म यो समीकरण, यो सरकार निरन्तर चल्छ भन्ने आधार के अलिक भरपर्दो र पुष्पकमल दाहालजीकै नेतृत्वमै रहिरहने हो कि अथवा ओलीजीलाई पनि कुनै समय नेतृत्व प्रदान गर्ने के कुरा हो, यो सुनाउन।
होइन, अहिले हाम्रो चाहिँ एउटा सहमति, भद्र सहमति भनेको कमरेड प्रचण्डकै नेतृत्वमा सुशासन संसदीय सामाजिक न्यायालय केन्द्रीय कार्यभार बनाएर निरन्तर जनताको अपेक्षा राष्ट्र आस्था प्रतिनिधित्व गर्दै जाने, विकास समितिको नेतृत्व गर्ने, है, जनताको अपेक्षा प्रतिनिधित्व गर्ने भन्ने हाम्रो भद्र सहमति हो।
84सम्म नै
84सम्म यो समीकरण 84सम्म जान्छ समीकरण, होइन। तर सरकारको नेतृत्व प्रदान गर्ने प्रक्रियामा बिचमा अरू कुनै सहमति भयो भने पनि कमरेड प्रचण्डलाई चाहिँ केही आपत्ति छैन, होइन। हामीलाई जनता र सिङ्गो चाहिँ यो सत्ता र दल बिचमा ठिक छ, यो नेतृत्व निरन्तर अगाडि बढाउँ, यही गर्दा राम्रो हुन्छ भन्ने स्थिति भयो भने कमरेड प्रचण्डले निरन्तर नेतृत्व गर्नुहुन्छ। होइन, यो बिचमा अलिकति बदलिनु पर्यो भन्ने हो भने पनि हामी त्यो बारेमा छलफल बहस गर्न तयार छौँ। सहज ढङ्गले फ्लेक्सिबल भएरै, होइन, यो सरकार नेतृत्व गरिराखेको छ, यो सरकारमा बस्नै पर्छ, अनुचित लाभ लिएर अनुचित सम्झौता गरेर, होइन, जनता र चाहिँ राष्ट्रको विरुद्धमा काम गरेर भने पनि सरकार टिकाउनुपर्छ भन्ने मान्यतामा चाहिँ कमरेड प्रचण्ड हुनु नै हामी छैन।
त्यो माधव कुमार नेपालजीको असन्तुष्टि अलिक बढी देखिन्छ, अर्थात् हामीलाई सानो पार्टी भएर हेपेको, यसकारण यो हाम्रो लागि सधैँ स्वीकार्य हुँदैन भन्ने ढङ्गको आइरहेको छ कि त्यो के कसरी त्यो सम्भव छ? माओवादी केन्द्र, नेकपा एमाले र एकीकृत समाजवादी त्यो सहकार्य, सहयात्रा वा एकीकरणको तहसम्म जाने त्यो भरपर्दो आधार केही छ?
अब यस्तो छ
किनभने विगतको तितो अनुभव छ नि, तपाईँहरू एकता हुनुभयो, विभाजित हुनुभयो, एकले अर्कालाई आरोप प्रत्यारोप राजनीतिमा भलै यस्तो चलिरहन्छ, स्वाभाविक पनि मान्न सकिएला, तर कठिन छ भन्छन्।
होइन, छ छ छ छ विवादित हो।
किनभने पुष्पकमल दाहालजीको जुन व्यक्तित्व छ, ओलीजीको जुन खालको व्यक्तित्व छ, कसरी त्यो मिलेर जाला भन्ने प्रश्न छ कि।
कमरेड माधव नेपालले हेपिएको अनुभूति गर्नुभयो, उहाँको सम्मानजनक उपस्थित छ सरकारमा, सत्तामा अनुभूति हो एकदमै।
अनुभूति मात्रै त्यस्तो गरे,
प्रदेश सरकारहरूमा हेर्नु त मुख्यमन्त्री सहितको उपस्थित छ, बागमतीमा हेर्नु 3वटा मन्त्रालय छन्, अन्य ठाउँमा पनि होइन है उपस्थिति।
बार्गेनिङ अलिक बढी भयो, यसको अर्थ माधवजीको
माधव कमरेडको अनुभूति हेपिएको अनुभूति उहाँले गर्नुभयो, तर हेपिएको जस्तो देखिँदैन, सम्मानजनक नेतृत्व, सम्मानजनक उपस्थिति देखिन्छ।
राष्ट्रिय पार्टी नभएर हेपेको त होइन तपाईँहरूले,
जहाँसम्म होइन, त्यसो होइन, कमरेड महानेपालको बेस र कमरेड केपीको बेस त एउटै हो, आधार त एउटै हो। नेकपा एमालेबाट विभाजित भएपछि आधार के छ, आधारले उहाँहरू फेरि अब फेरि बटारिएर यो समीकरणमा बाहिरिन खोज्नु कमरेड महानेपाल भने होइन, यो समीकरणमा बाहिर अन्त कतै बुढानीलकण्ठ अथवा कतैतिर चाहिँ जान खोज्नु भने अब आधारले उहाँलाई सहयोग गर्दैन, उहाँ एक्लिनुहुन्छ होइन, जुन होइन, किनभने बेस अब स्वीकार्दैन होइन, नेताले जे गर्यो त्यही स्वीकार्ने परिस्थितिमा छैन।
अर्थात् राजनीति उहाँको रहन सक्दैन, राजनीतिलाई निरन्तरता दिन कठिन।
हामीले पनि भन्छौँ तपाईँहरूभित्र अन्तर्युद्ध किन पैदा भयो, के कारणले पैदा भयो, राष्ट्रिय राजनीतिले गरेको, वस्तुगत परिस्थितिले गरेको, तपाईँहरूको नियत खराब भएर भयो, तपाईँहरूका कमजोरीले भयो, अरू के कारणले भयो। अब बहस गर्ने परिस्थिति पैदा भयो। हामी निरन्तर सहकार्य गर्ने, विभाजन हुने, सहकार्य गर्ने, यसले के गर्छ भने यो अस्थिरताले सिङ्गो राष्ट्रलाई पनि चाहिँ पछाडि धकेलिरहन्छ, विकास समृद्धिलाई पनि पछाडि धकेलिन्छ। त्यस कारण राष्ट्र जनता हितलाई के राखेर बहस सुरु गरिन्छ। तपाईँले के पाउनुभयो, तपाईँले के पाउनु भएन भन्ने कुरा हुँदा जिम्मेवारी प्रदान गर्ने कुरा त आवश्यकतासँग सम्बन्धित हुन्छ हो। जिम्मेवारीको हेरफेर पनि हुनसक्छ, तर साना साना कुराबाट उत्तेजित हुने, तरङ्गित हुने, फेरि तुरुन्तै अर्को ट्र्याक लिने स्थिति चाहिँ बन्दैन। किनकि एक दुईवटा ट्र्याक लिएर त्यसले त अनुभव पनि भइसक्यो, त्यसले शिक्षा त लिनु पर्ला नि, होइन? इतिहासको नकारात्मक गतिविधिबाट चाहिँ शिक्षा लिनुपर्छ, जो कि निरन्तरता, कमजोरीको निरन्तरता दिने प्रक्रियामा हामी पनि छैनौँ, कार्यकर्ता पनि छैन, जनता पनि छैन, राष्ट्रको आवश्यकता पनि छैन। त्यही कारण कमरेड माधव नेपाल अहिले अलिअलि तरङ्गित हुन खोज्नुहुन्छ, तर के गर्छ, त्यहीँको कार्यकर्ताले त्यहीँको अरू नेतृत्वले नियन्त्रणमा लिन्छ। मलाई लाग्छ अब यहाँभन्दा बाहिर गएर न उहाँको भविष्य हुन्छ, न कम्युनिस्ट आन्दोलनको भविष्य हुन्छ, न राष्ट्र जनतालाई उहाँले सकारात्मक योगदान पनि दिन सक्नुहुन्न। राष्ट्र र जनतालाई सकारात्मक योगदान दिन नसक्ने अनि पद चाहिँ उहाँलाई चाहिराख्ने, पद किन चाहियो, होइन?
तपाईँका यी जवाफले त काङ्ग्रेसलाई तर्साउने काम भएन। काङ्ग्रेस कुनै न कुनै ढङ्गले त्यो सरकारमा सहभागी नभइकन राजनीतिलाई निरन्तरता अथवा पावर ओरिएन्टेड नेपाली समाज भएको हुनाले बडा कठिन हुन्छ, कुनै पनि बेला खेल्न सकिन्छ भन्ने यस हिसाबले काङ्ग्रेस बसिरहेछ। होइन, हामी त 84मा त मिलेरै जाने स्थिति छ भन्दा त यो त काङ्ग्रेस सातो उडाउने काम गरेको कि साँच्चै हो यो?
जाने हो होइन? यस्तो छ, वामपन्थीहरू एक ठाउँमा उभिनु भने काङ्ग्रेसलाई पनि सहयोग पुग्ने हो। प्रतिस्पर्धीहरू होइन, होइन होइन
काङ्ग्रेस कसरी? काङ्ग्रेस त वामपन्थीको सहयोगमा तपाईँहरूसँग सहकार्य गरेर त्यो ठाउँ पुगेको छ, तपाईँहरूलाई पनि लाभ भएको विगतको छ। तर तपाईँहरू एमाले अनि एकीकृत समाजवादी सहितका कम्युनिस्टहरू एक ठाउँमा उभिने हो भने त झन्डै 50% प्लसको मत तपाईँहरूको देखा पर्छ, काङ्ग्रेस अप्ठ्यारोमा पर्ने भयो नि त भन्न खोज्या।
होइन, यहाँले भन्नुभयो प्रतिस्पर्धी बलियो भएपछि मात्रै के हुन्छ, आफू बलियो हुन्छ, यो नियम हो।
सङ्ख्या घट्छ नि त।
प्रतिस्पर्धी कमजोर हुने कुरा होइन, तर यस्तो छ, फेरि यस्तो छ, हामीले समीकरण बदलिए पनि नेपाली कङ्ग्रेससँगको जीवन्त सम्बन्ध कमजोर भएको छैन।
राजनीतिको अन्तिम उद्देश्य भने त सरकार बनाउने हो, कुर्सी पनि हो नि।
यहाँले देख्नुहुन्छ कमरेड प्रचण्ड बुढानीलकण्ठै पुग्नु भएको छ, लगातार भेटघाट भइरहेछ मान्य शेरबहादुर देउवाजीसँग। नेपाली कङ्ग्रेसै पनि सदनभित्र उपस्थिति पछिल्लो यो चाहिँ होइन होइन होइन, यस्तो छ।
काङ्ग्रेस र कम्युनिस्टलाई अलग ढङ्गले नहेर्ने यसको अर्थ
अब हामीले काङ्ग्रेस र कम्युनिस्टलाई फरक ढङ्गले हेर्ने भन्दा पनि कमसेकम हाम्रा सहकार्य र सङ्घर्ष मुद्दा केन्द्रित हुने गर्छन्, होइन? पछिल्लो समय नेपाली कङ्ग्रेस पनि हाम्रो अन्तर्विरोध हुने उहाँले उठेर लिएका मन्त्रालयहरू ठिक ढङ्गले चलेन हो, दूरी होइन, दूरी बढाउन हामी बिचमा शीर्ष पार्टी ठुला पार्टीको बिचमा दूरी बढेर त के भने समस्या समाधान नहुने हो नि त।
दूरी नबढाउने, काङ्ग्रेससँगको सम्पर्कलाई निरन्तरता दिने।
हामीले धेरै काम गर्न बाँकी छ। यो संविधानको रक्षा गर्नु छ, संविधानको सफल कार्यान्वयन गर्नु छ, ऐन कानुन बनाउनु पर्ने छ, विकास समिति नेतृत्व गर्नुपर्ने छ, होइन?
अझै संविधान खतरामा छ।
ऐन कानुन त निर्माण नभएपछि त खतरा हुने भएन, जसको कारण हुँदैन त्यो त आफैमा के भन्छ निष्क्रिय हुँदै जान्छ। भनेपछि यति धेरै काम गर्नुपर्ने छ, जो मैले अघि नै भने मुलुकका साझा समस्याहरूको बुझाइमा पनि एकरूपता हुनु पर्यो, साझा धारणा बनाउनु पर्यो। मैले भन्छ राजनीतिक अस्थिरता भए पनि नीतिगत स्थिरताको निम्ति के हुनु पर्यो, अब बहस हुनु पर्यो क्या। नीतिगत स्थिरता चाहे त्यो अर्थतन्त्र सम्बन्धी, चाहे अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी होस्, समग्रतामा के हुनु राष्ट्र र जनताको हितलाई केन्द्रमा राख्ने विषयमा हामी एक ठाउँ उभिनु पर्यो। त्यो कार्यसम्म सेवा प्रवाहमा जहाँ त आफ्नो पार्टीका दृष्टिकोण हुन्छ, दृष्टिकोण अनुसारको चाहिँ गतिविधि हुने गर्छ,
त्यो विपरीत धारको तपाईँहरू जस्तो काङ्ग्रेस एउटा राजनीतिक धारको, तपाईँहरू कम्युनिस्टहरू अर्को राजनीतिक धारको, यो दुईटाको बीच सहयात्रा सहकार्य भने त त्यो अपोजिसनलाई त समाप्त पार्ने कुरा होइन, रणनीतिक हिसाबले कमजोर पार्ने, भुत्ते बनाउने उसको अस्त्र, चाहे भारतमा भन्नुहोस्, चाहे बेलायतमा भन्नुहोस्, चाहे अमेरिकामा भन्नुहोस्, विपरीत ध्रुवकाहरू बीच सहकार्य सहयात्रा अत्यन्त भलाकुसारी, फुसु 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 कानमा अनि गलल्ला हाँस्ने, चेयर्स गर्ने, यो नदेखिने दृश्यहरू यहाँ देखिन्छ र फलत अपोजिसन कमजोर भयो र परिणामत अर्का खाले अपोजिसन हो, जस्तो स्वतन्त्र जस्तो भुलुक्क आएको अनि बालेन शाह जस्तोले थ्रेट गर्दाखेरि काङ्ग्रेस र कम्युनिस्टका नेताहरू थुरुरुरुरु हुने स्थितिमा आएको, स्वतन्त्र जस्तो पार्टी भुलुक्कै यसै पैदा भएको र अर्को खाले शक्ति जो यो सिस्टम उप प्रश्न गरिरहेको छ त्यो चाहिँ बलियो भएर आउन सक्ने, कुनै पनि बेला खतरा रहेको यस्तो प्रश्न गरिरहेछन् कि काङ्ग्रेसले अपोजिसनको भूमिका निर्वाह नगरेको वा कम्युनिस्टले काङ्ग्रेस सरकारमा रहँदा प्रतिपक्षको भूमिका निर्वाह नगरेको परिणाम अपोजिसनको गुन्जाइस छ।
होइन? त्यस्तो होइन।
यस्तो अपोजिसन पैदा हुँदैछ जसले यो सिस्टम संविधानलाई खतम पार्छ भन्छ नि त, त्रासको कुरा पो गर्छन् त मान्छे त।
होइन, नेपालको सन्दर्भमा विशिष्ट र मौलिक प्रकृतिको बिचमा समय मिल्ने देखियो। कस्तो हो भने कमरेड प्रचण्डले लिएको मुद्दाहरू संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक, सामाजिक न्याय सहितका मुद्दाहरू संविधान सभा मार्फत निरूपण गर्ने कुरा, संविधान निर्माण गर्ने प्रक्रियामा के हो, अन्तिम समयसम्म संविधान जारी गर्दासम्म हामी तिनवटा दलको साझा दस्तावेज जस्तो संविधान भयो, होइन? मूलत माओवादी हाबी भएको, 80% माओवादी मुद्दाहरू समेटिएको, होइन, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान जब जारी भइसकेपछि अब हाम्रो कार्यनीति के हो भने संविधानको रक्षा गर्नुपर्ने, संविधानको सफल दायित्व के अरे कार्यान्वयन गर्नुपर्ने दायित्व चाहिँ तिनटै पार्टीको मूलभूत रूपमा जसले हस्ताक्षर गरे, यो हस्ताक्षरकर्ताको भएको नाताले गर्दा कङ्ग्रेससँग पनि हाम्रो दूरी किन नबढ्ने भयो धेरै भन्दा उहाँहरूले पनि यो संविधानलाई स्वीकार्नुभयो, संविधानमा हस्ताक्षर गर्नुभयो, समाजवादसम्म जाने कुरामा उहाँले स्वीकार्नुभयो। कम्युनिस्टहरूको मूल्य मान्यता मौलिक हक भनेको घाँस बाँस कपासको ग्यारेन्टी गर्ने, शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी गर्ने कुरा त्यो कम्युनिस्टको हो, समाजवादसँग सम्बन्धित छ।
अर्थात् कम्युनिस्टको मुद्दामा काङ्ग्रेस सहमत भयो, त्यो एजेन्डामा सामेल भयो।
त्यो कुरोलाई भएपछि हो भनेपछि कम्युनिस्टका मुद्दामा कङ्ग्रेसले स्वीकारेर जब संविधानलाई हस्ताक्षर गर्यो, यो संविधान अनुसार मुलुक ड्राइभ गर्न उहाँ तयार भइसकेपछि अब कङ्ग्रेस र कम्युनिस्टको दूरी नीतिगत हिसाबले संविधानको मातात्व अनुसार हेर्दाखेरि के भयो, दूरी कम भयो। अब हाम्रो के देखिने भने कार्य हो हाम्रो कार्य सम्पादन हो।
काङ्ग्रेस त्यही भएर त सिद्धिने भयो त। अब काङ्ग्रेस सहयोगी बनाइदियो भने त सिद्ध्याइहाल्नु भयो त,
अब हामीले के सोच्नु पर्यो भने जसले राम्रो कार्य सम्पादन गर्छ, न्याय सम्पादन गर्छ, नेतृत्व प्रदान गर्छ, त्यसैलाई जनताले विश्वास गर्छ। यो हाम्रो बिचमा 74मा यहाँले मलाई अलिकति सम्झिनै मन लाग्यो, 74मा विवेकशील साझा पार्टी हो क्यारे, म पढ्दै सांसद हुँदै जाँदाखेरि त्यहाँ पनि उहाँहरूको प्रतिनिधित्व थियो, 4-5 जनाकै 5 जनाको होइन, साँच्चीकै वैकल्पिक आयो कि राजनीतिक दल भन्ने परेकै थियो जनतालाई। त 74देखि 79सम्म आउँदा विवेकशील साझा त देख्नुभयो नि तपाईँले। 79मा केही आयो फेरि फुत्त आयो, तपाईँलाई लागेकै छ, जनतालाई अलिअलि परेकै छ, होइन आउँछ नि क्या, यसलाई थ्रेट दिन्छ नि क्या भन्ने परेकै छ। अब 79मा आएकालाई हेर्नु होला, 84सम्म जानुहोस् तपाईँ। अब फेरि होइन विवेकशील साझा के हो म जान्दिनँ, मैले फेरि दोहोऱ्याइरहेको थिइनँ।
रहँदैन भन्न खोज्नु भयो। यसको अर्थ स्वतन्त्र पनि रहँदैन भन्न खोज्नु भयो।
यसको अर्थ होइन, यसको अर्थ के हो भने 84सम्म पुग्दा विचार होइन विचार सङ्गठन र नेतृत्व नभइकन पार्टी बन्दैन होइन।
84मा पुग्दा रहँदैन। ठिक ठिक
पार्टी बन्न विचार चाहिन्छ, विरासत पनि चाहिन्छ, विचार विरासत सङ्गठन नेतृत्व चाहिन्छ।
ठिक हो, ठिक।
त्यसले गर्दा चाहिँ मैले भन्ने गरे बार बार इजी कम इजी गो हुन्छ। 84सम्म पुग्दा फेरि ठुला पार्टीहरूले आफ्ना कमजोरीहरू सच्याउनुपर्छ, ठुला पार्टीका संरचना तलसम्म छन्, सङ्गठन छन्, विगत छ, वर्तमान छ, भविष्य छ। त्यस कारणले गर्दा फेरि ठुला पार्टी सच्चिनुको विकल्पै छैन। र अरूले अहिले जो देख्नुभयो 79मा 84सम्म पुग्दाखेरि के हुन्छन्, उहाँहरूको आफ्नै आन्तरिक अन्तर्विरोधको कारणले, उहाँहरूको आन्तरिक क्षमताकै कारणले के हुन्छ, उहाँहरू टिकिराख्न सक्नुहुन्न। यो चाहिँ मेरो आफ्नो अनुमान हो। भले टिक्नुहोस् होइन, हामी सँगसँगै छौँ, बलियो हुँदै जानुहोस्, फेरि बलियो भएको फाइदा छ हामीलाई, हामीले हाम्रा कमजोरी सच्याउने अवसर पनि प्राप्त गर्छौँ नि त होइन। जनताले हामीलाई अस्वीकार गर्ने बित्तिकै हामीले हामीतिर फर्किन्छौँ, ए हाम्रा के कमजोरी भए, के कारणले जनताले हामीलाई अनुमोदन गरेर अस्वीकार गरौँ।
अलिक थ्रेट भए जस्तो चाहिँ महसुस गर्नु भएको छ, राम्रो गरे सचिने।
हो, यसले राम्रो गरेको छ। हाम्रा कमजोरीका कारणले हो, हाम्रा कमजोरीका कारणले उहाँहरू आउनुभयो, अब हामीले कमजोरी सच्याउनुपर्छ, त्यस कारण उहाँहरूलाई पनि सहाय गर्न सकिन्छ भन्ने विषयमा गहिरो शिक्षा चाहिँ यो 79ले दिएको छ। यहाँभन्दा बढी चाहिँ आँक्नु आवश्यक छैन।
तर एक कुरा बताउनुहोस् त, जुन ढङ्गले तपाईँहरूले नेपालको राजनीतिमा कायापलट गर्नुभयो, वास्तवमा यो अवस्थाबाट पर्लकै पल्टाएको स्थिति हो। काङ्ग्रेस, एमाले, राजावादी छुल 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 तपाईँहरूका सामुन्ने। तर अहिलेको यो 17 वर्षको राजनीतिक निरन्तरता यसो हेर्दा गणतन्त्र आएको, तर तपाईँहरू काङ्ग्रेसको सहारामा चुनाव लड्नुपर्ने अवस्थामा प्रवेश गर्नुभयो, यसलाई अन्यथा नठान्नुहोस्। 18 सिट मात्रै तपाईँहरूले प्रत्यक्षमा चुनाव जित्नुभयो, 32 तपाईँहरूको उपस्थिति छ प्रतिनिधि सभामा। यो हेर्दाखेरि सहरी क्षेत्रमा तपाईँहरूको मत अत्यन्त न्यून छ र कैयौँ यस्ता ठाउँहरू छन् जहाँ भोलिका दिनमा सुरक्षित माओवादी केन्द्र एक्लै लड्दा रहला र भन्ने प्रश्नहरू मानिसहरू गर्दैछन्। यसले गर्दा तपाईँहरू के हुनुभयो, तपाईँहरूको कहाँ त्रुटि रह्यो? प्रचण्डको नेतृत्व उप त यहाँ प्रश्न उठ्यो नि, अर्थात् उहाँ असफल भएको सङ्केतको रूपमा, जनताका माझमा अलोकप्रिय भएको सन्देशको रूपमा मानिस बुझ्न थाले। एमाले तपाईँहरूसँग टिक्न सकेको थिएन। विगत सम्झाउनुहोस् त, पहिलो संविधान सभामा तपाईँहरूको जाज्वल्यमान उपस्थिति कस्तो थियो, दोस्रोमा तपाईँहरू कहाँ हुनुभयो, त्यसपछि संसदीय निर्वाचन, पहिलो संसदीय निर्वाचन, दोस्रो संसदीय निर्वाचनमा आइपुग्दा झन् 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 ओह्रालो। यो तपाईँहरूका लागि सुखद होला र तपाईँहरू त सिद्धिने क्रममा भए जस्तो, पुष्पकमल दाहालजी असफल भए जस्तो पो अर्थ लाग्छ त। यो त अहिले खेल्न त खेल्नुहुन्छ, उहाँ बाटो हुनुहुन्छ, राजनीति चतुर हुनुहुन्छ, त्यो देखियो। ओलीजीलाई पनि घुमाइरहनु भएको छ, शेरबहादुरलाई पनि घुमाइरहनु भएको छ, सफल देखिन्छ। तर पार्टीगत हिसाबले चाउरिएको मरिच जस्तो सानो खुम्चिएको त्यस्तो देखिन्छ। सुनौ त,
अब यो यस्तो छ, अङ्कगणित हिसाबले यो राजनीतिमा माओवादीको कमजोर उपस्थिति देखिन्छ। अङ्कगणित हिसाबले, राजनीतिक हिसाबले निरन्तर 64 पछि फेरि सत्ताको केन्द्रमा छ, राष्ट्रिय राजनीतिक केन्द्रमा छ।
ठिक हो, त्यसमा मैले अन्यथा मानिनँ।
पछिल्लो समय अब कमल प्रचण्डको राष्ट्रिय राजनीतिमा मात्र होइन, अन्तर्राष्ट्रिय राजनीतिमा पनि बलियो उपस्थिति। यो अहिलेको 1.5 वर्षको अन्तरालमा है उहाँले भारत, इटली, अमेरिका, चाइना अथवा चाहिँ दुबई र युगान्डासम्म पुग्दाखेरि बहु एउटा विश्वव्यापी नेतृत्व स्थापित छ।
भयो। नेपालको बलियो उपस्थिति, कमरेड प्रचण्डको विश्वव्यापी नेतृत्व स्थापित भएको छ, यो राम्रो पक्ष हो। तर अङ्कगणित हिसाबले माओवादी कमजोर किन भयो भन्दा आफ्नै कर्मका कारणले भयो। हामीले पछिल्लो समय 64मा माओवादी पार्टीको सङ्गठनात्मक संरचना सानो थियो, 35 जनाको केन्द्रीय समिति थियो, तर हामीले 121% तर्फ चुनाव जितेका थियौँ, 121 सिट। तर त्यसपछि के भयो भन्दा कोही थिएन,
तपाईँहरूसँग प्रतिस्पर्धा कोही गर्ने आँट पनि गर्दैन थियो, त्यो कमजोर स्थितिमा थियो।
थिएन। त्यसपछि के भयो भन्दा हामीले कमजोरी गऱ्यौँ। शान्ति प्रक्रियामा आएपछि होइन, जसरी कङ्ग्रेसलाई पञ्चले सिद्ध्याइदियो हो, फेरि त्यो पञ्च 51 पछि एमालेमा आयो, एमालेलाई सिद्ध्याइदियो। 64 पछि प्रवृत्ति भन्न खोज्यो, 64 पछि फेरि के भयो, ती मान्छेहरू माओवादीमा प्रवेश गए। कमरेड प्रचण्डको कमजोरी के हो भने आफ्नै वर्गबाट नेतृत्व स्थापित गर्नुपर्ने, बनी बनाऊ मान्छेहरूलाई ल्याएर सांसद मन्त्री के के दिएर हुन्छ, केन्द्रीय समिति पदाधिकारी दिएर के गर्नुभयो, एउटा हिजो आएको अवसरवादी तबका जुन पार्टीमा हुर्मत लिएर लिने जति लाभ लिइसकेको मान्छे जब माओवादी आयो, माओवादी प्रवेशलाई के गरियो, जस्ताको तस्तै सुध्रेर रूपान्तरित भएर माओवादीको मुद्दाको वरिपरि केन्द्रित भएर सेवा गर्न आउने छुट त सबैलाई हुन्छ, जस्ताको तस्तै आएर माओवादी पार्टीमा आएर माओवादी पार्टीलाई नि फोहोरी बनाइदियो। ऊ पनि फेरि लास्टमा जो आयो ती फर्केर नै गए। अनि 70मा आउँदा के भने माओवादी पार्टी पनि जसरी कङ्ग्रेस एमालेलाई सिद्ध्याइदिएको थियो एउटा प्रवृत्तिले, पञ्चायती प्रवृत्ति भनौँ अझ अवसरवादी प्रवृत्ति, ट्याक्कै त्यसले के हो नीति निर्माणको तहमा नेतृत्वको तहमै हस्तक्षेप गरेर आफ्नो वर्ग पनि निराश भयो होइन। जो मान्छे आएको थियो त्योसँग जमिन पनि थिएन। त्यहाँ गरेको कमजोरीको परिणाम हामीले के गर्छ भोगिरहेको छौँ। र अहिले पछिल्लो समय आठौँ महाधिवेशनले लिएको रणनीतिक कार्यदिशा, समाजवादको 21 27 समाजको नेपाली बाटो, फेरि विधान अधिवेशन, अब विशेष महाधिवेशन गएर के गर्छ हामीले फेरि हाम्रो वर्गबाट नेतृत्व स्थापित गर्ने र फेरि रिभाइभ हुने, फेरि सर्भाइभ हुने र नयाँ ढङ्गले जनताले हामीलाई अस्वीकार गरेको छैन। अहिले पनि जनतालाई अपेक्षा माओवादीबाट गरेको छ, सबभन्दा बढी गाली हामीलाई नै गर्छ।
अस्वीकार गरेको छैन,
मैले भन्ने गरेको छु, सबभन्दा बढी अब्जेक्ट मैले लिने गर्छु, किन जनतालाई अपेक्षा मसँग गरेको छ, माओवादीसँग गरेको छ। किनभने नत्र भने कङ्ग्रेस एमालेलाई गाली गर्थ्यो नि, यो त यस्तै हुन्, यो माओवादी बिग्रियो भत्क्यो भने जनताको हामी कमजोर भएकोमा जनता खुसी छैन होइन। माओवादी कमजोर हुने त्यो संविधान कमजोर हुन्छ, जनताको अधिकार कमजोर हुन्छ, दलित महिला जनजाति मधेसी मुस्लिम उपेक्षित फेरि हेपिन्छन्, थिचिन्छन्, मिचिन्छन् भन्ने कुरा जनता जानकार छ। तर जनता माओवादीले अलि राम्रो गरिदियो हुन्थ्यो भने जनताको अपेक्षा अनुसार काम गर्न नसकेर माओवादी कमजोर भयो। यसलाई हामीले गहिरो शिक्षाको रूपमा लिन्छौँ, फेरि उठ्छौँ, उठाउन सकिन्छ। जनताकै निम्ति माओवादी उठ्नुपर्छ, माओवादी बलियो हुनुपर्छ र हाम्रा कमजोरी हामीले सच्याएर अब जनताको चाहिँ पारदर्शी नेतृत्व प्रदान गर्ने तागत हामीले राख्छौँ। कम प्रचण्ड राख्नुहुन्छ, यहाँ भन्नु कम प्रचण्डै कमजोर हुनुभयो होइन, प्रचण्ड कमजोर त भएनन्, कम प्रचण्ड असफल भएनन्, कहिले भएको देखिँदैन हो।
असफल भएको होइन, तर नेतृत्व त किन हो?
पार्टीभित्र धेरै अन्तर्विरोध भयो, विदेशी विदेशी शक्तिहरू खेले, पार्टी विभाजन देखिहाल्नुभयो, यति ठुलो शक्ति विभाजन भएर गयो। तर विभाजित कुनै पनि मान्छेले नेतृत्व गर्न सके त, चाहे कमरेड बादल, विप्लव, बाबुराम होइन, त्यसपछि किरण, सबै हेर्नुहोस् न, माओवादी पार्टीबाट जति विभाजित हुनु उहाँले आफ्नो अस्तित्व त धान्न सक्नु भएन। तर कमरेड प्रचण्डले सङ्ख्या कम भए पनि राष्ट्रिय राजनीतिको बाग्लो र माओवादीको जुन वर्चस्व त उहाँले कायम गरे होला नि त, माओवादीको अस्तित्व उहाँले धाने हो नि त, हो उहाँले धानेको छ नि त, उहाँले धानेको छ नि त, अरूले त धान्नु भएन।
त उहाँकै वरिपरि घुमेको छ भन्नु खोज्नु।
पछिल्लो समय सबै अब एकीकृत हुनु पऱ्यो, सङ्गठित हुनु पऱ्यो आउनु भएको छ, ठिक छ। तर के भने प्रचण्डले जसरी सिद्ध्याउने प्रयत्न गरियो र जहाँसम्म माओवादीले किन सकेन भन्दा चाहिँ हजुरलाई जनताले हामीलाई चाहिँ अनुमोदन गर्यो 64मा, तर हामीसँग तत्काल लडेर आएको पार्टी, सेना, पुलिस, कर्मचारी होइन, अदालत र चाहिँ अब अरू सबै अब देशी विदेशी संरचनाहरू हाम्रो अनुकूलता थिएन, माओवादी त लड्दै आएको थियो होइन।
अब चाहिँ अनुकूल भयो, अब चाहिँ अनुकूल भयो,
पछिल्लो त्यो बेलामा एउटा चिज के थियो, त्यो बेलामा हामीसँग शक्ति थियो, शासकीय ज्ञान र सम्बन्ध थिएन हो।
शक्ति थियो, शासकीय ज्ञान र सम्बन्ध थियो,
अहिले हामीसँग शासकीय ज्ञान र सम्बन्ध भयो, तर शक्ति के हो, क्षीण हो।
क्षीण
यो अन्तर्वेद छ। त्यति बेला हामीसँग यतिको ज्ञान हुन्थ्यो, हो, त्यति बेला हामीसँग त्यो ज्ञान हुन्थ्यो, शासकीय ज्ञान हुन्थ्यो, शासकीय सम्बन्ध हुन्थ्यो भनेदेखि हुँदैन थियो, हामीले धेरै गर्न सक्थ्यौँ होइन।
तपाईँ यथार्थपरक कुरा गरिरहनु भएको छ तपाईँ भने यस्तो हुँदैन,
पहिले संविधान सभाले संविधान बन्थ्यो, विकास समितिले एउटा ढङ्गले चाहिँ ड्राइभ गरिसक्थ्यौँ, फेरि अल्पविकसित हामी विकसित हुने, विकास समितिको हुँदै विकसित हुने प्रक्रियामा गइसक्थ्यौँ। यो 17 वर्षमा धेरै चिज गर्न सकिन्थ्यो, तर हाम्रो आफ्नै कमजोरीको कारणले हामीले चाहिँ राष्ट्र र जनताको पक्षमा जति सकारात्मक योगदान गर्न सक्थ्यौँ, कन्ट्रिब्युसन हामीले गर्न सक्थ्यौँ, त्यो सकिएन। अब आउँदा दिनमा चाहिँ विगतका कमजोरी हामीले दोहोऱ्याउँदैन, दोहोरिँदैन।
त्यो त्रुटि दोहोरिँदैन, गल्ती दोहोरिँदैन। त यो एउटा बताइदिनुहोस्, अलि अस्पष्ट भयो। जस्तै त्यो पञ्चायत प्रवृत्तिको त्यो अवसरवादी जो तत्त्व प्रवेश गर्यो भन्न खोज्नुभयो, त्यो फेरि फर्केर गयो भन्नुभयो, कोतर्फ लक्षित इङ्गित हो त्यो?
होइन, मैले टोटालिटीमा त्यो प्रवृत्तिको विकास मैले भने धेरै आए धेरै गए।
चरित्रको मात्रै
तपाईँले मैले सामान्य हो, मैले अध्यक्षमा प्रचण्डलाई सोधेँ, तपाईँले त्यो अन्तरिम विधायकदेखि आधा दिन्छन्, कति सांसद बनाउनु, कति मन्त्री बनाउनु, ती अहिले तपाईँसँग छन् कि छैनन् हिसाब गरेर झन्डै 80% रहन्छन्।
व्यक्तिको कुरा गरे, धेरै मान्छे आए गए छोडेर गए
केही फर्केर आयो होला, तर केही फर्केर आए तर भत्काएर बिगारेर गए, सिद्ध्याउन गए होइन, अनि सिद्ध्याउन नसके फर्केर नै आएछन्।
80।
तर ती हिसाब नगर्दा गएका हिसाब गरौँ त, होइन। यहाँ देख्दा त के देख्यो भने हाम्रो जुन सामाजिक संरचना जो छ, यो सामाजिक संरचना नै होला लोभी पापी बढी हुने सोसियल क्यारेक्टर चरित्र त्यो पार्टीमा देखिने भयो, पोलिटिकल पार्टीमा देखिन्छ। त्यही यो के चाहिन्छ, सोसियल क्यारेक्टर पनि मेच्योर्ड हुनुपर्ने रहेछ। सामाजिक चरित्र परिपक्व भएपछि मात्र राजनीतिक पार्टी, राजनीतिक नेतृत्व परिपक्व हुँदै जान्छ अनि राष्ट्र परिपक्व हुँदै जान्छ। त्यही हामीले मात्र चाहेर हतार हतार यो सोसियल क्यारेक्टर तुरुन्तै कन्सेप्टहरू डेभलप हुने भन्ने कुरा नै हुँदैन। यो लामै रस्साकसीको बिचमा युरोप अमेरिका नि सयौँ वर्षको अन्तरालबाट उनीहरू अलिकति परिपक्व स्थिर राजनीतितिर गएको देखिन्छ। हामी उनीहरू 100 वर्ष अगाडि जसरी अस्थिर थिए त्यस्तै हाम्रो जुन घुमिराखेको छ, अब यसलाई कसरी परिपक्व राजनीतिक संस्कारमा विकास गर्ने, परिपक्व राजनीतिक दल, परिपक्व राजनीतिक नेतृत्व, परिपक्व समाज विकास नगरिकन हामीले सोचे त स्वात्तै विकास सम्बन्धी नेतृत्व पनि गर्न सकिने देखिँदैन। मुख्यतः कन्सेप्ट डेभलप भएपछि मात्र अरू इन्फ्रास्ट्रक्चर अरू चाहिँ अब देखिने हुनाले हामीले यो पटकको बजेटमा जोड्न खोज्यो, यो पटकको बजेटमा ठ्याक्कै कमल प्रचण्डले नीतिगत समस्या, कानुनी समस्या र संरचनात्मक समस्या हल गर्ने गरी हाम्रा समस्या कहाँ कहाँ रहे, किन यसरी अड्किरहेको छ, किन हामी गति दिन सकिएको छैन, विकास सम्बन्धी नेतृत्व किन गर्न सकेका छैन, अपेक्षा छ तर नेतृत्व गर्न सकेका छैन, के कारणले सकेका छैन भन्ने विषयमा चाहिँ यो पटकको बजेटमा चाहिँ कमल प्रचण्डले गहिरो समीक्षा गर्नुभएको छ।
म
मैले तान्नै खोजेँ हो नि, मैले तान्नै यहाँ खोजेँ किनभने हामीले हिजो गरेका कमजोरीहरू, मुलुकले गरेका कमजोरीहरू र माओवादीले गरेका कमजोरी पनि दुइटै कमजोरी सच्याएर मात्रै के हुन्छ, यो मुलुकलाई अग्रगति र अग्रगमनको प्रतिनिधित्व गर्न सकिन्छ, जनता र अपेक्षाको, जनताको अपेक्षा राष्ट्रिय अर्थको प्रतिनिधित्व गर्न सकिन्छ भन्ने विषयमा चाहिँ कमल प्रचण्ड प्रष्ट हुन्छ।
बजेटमा तपाईँसँग म आउँछु बजेटको सवाल। मोहन वैद्य, नेत्र विक्रम चन्द, सिपी गजुरेल, रामबहादुर थापा, लेखराज भट्ट लगायतका जो मानिसहरू तपाईँको पार्टीबाट अलग भए, भलै उनीहरूले अस्तित्व देखाउन सकेनन् होला, र जुन अहिले पछिल्लो घटनाक्रम एकपछि अर्को हेरी ल्याउँदा तपाईँको पार्टीको कैयौँ जिम्मेवार नेताहरू, तपाईँले सुशासनको कुरा गरिरहँदा जिम्मेवार नेता, जिम्मेवार नेताका सन्तानहरू, दरसन्तानहरू कैयौँ काण्डमा मुछिएका छन्, नेताहरू कैयौँ काण्डमा मुछिएका छन्। भलै कारवाहीको प्रक्रिया पनि अगाडि बढेको छ, तर जनचाहना अनुरूप जुन ढङ्गले उनीहरूलाई कारवाही हुनुपर्दथ्यो त्यस उप मानिस अहिले पनि औलो ठडाइरहेका छन्। यहाँ त समस्या देखियो नि त। यो मोहन वैद्यजीहरू, सिपी गजुरेलहरू, लेखराज भट्टहरू र वा विप्लवहरू र फेरि समाजवादी मोर्चा छ कि छैन भन्ने अर्को एउटा चारवटाको मोर्चा बनाएको थियो, यी दुई तीनवटा विषयलाई कसरी सम्बोधन गर्ने, जवाब दिनुहोस् त।
फेरि यस्तो छ, मुख्य उद्देश्य हाम्रो फोहोर सफा गर्ने उद्देश्य थियो। केही नेताहरू साथीहरू फोहोरी भन्नुभयो, फोहोर सफा होइन, उहाँहरू बाहिरिनु भयो, उहाँहरूको राजनीतिक सङ्कीर्णता होइन, अब जडसुट र संसदवादी सोचकै कारणले उहाँहरू बाहिरिनु भयो।
मोहन वैद्यजीहरू पनि जड सुट्यो,
21औं शताब्दीको समाजवादी क्रान्तिको नेतृत्व कसरी गर्ने भन्ने विषयमा उहाँहरू अब्जेक्टिभ हुनु भएन क्या, डगमेटिक हुनुभयो, वस्तुगत नभइकन चाहिँ अलिक जडिय हिसाबले बुझ्नुभयो। त्यस कारण उहाँले अब डाइनोसर बन्नबाट आफूलाई बचाउन सक्नु भएन, त्यो एउटा पाटो छ होइन उहाँहरूको राजनीतिक सङ्कीर्ण।
डाइनोसर त सिद्धियो, अस्तित्व नै सकियो,
त्यही सक्यो। अब यही पोलिटिकली भनौँ, मान्छे चाहिँ पोलिटिकली उहाँहरू डाइनोसरै हो। अब यतातिर जो भन्नुभयो हामी फोहोर सफा गर्न आउँदै जाँदा फोहोर त लाग्न सक्थ्यो, तर फोहोरी नै भएर केही साथीहरू चाहिँ विवादित हुनुहुन्छ, भले अनुसन्धान प्रक्रिया जारी छ, कानुनी प्रक्रियाबाट उहाँहरूलाई समानता पुष्टि भयो भने अपराधजन्य गतिविधि उहाँहरूको समानता देखिने थियो, उहाँहरूलाई दण्डित गर्ने कुरा कुनै समस्या छैन। त्यो माओवादी पार्टी त नराम्रो होइन, माओवादीको विचार नराम्रो भएको, नीति कार्यक्रम नराम्रो भएको कुरा हुन्छ। माओवादी पार्टीका कोही नेताहरूले खराबी काम गर्यो भने तपाईँ यहीँ चाइनामा हेरौँ न, कुनै नेताले गलतै गर्यो भने मृत्युदण्ड पनि दिने चलन छ नि। पार्टीको दोष भएन, पार्टीले उहाँहरूलाई भ्रष्टाचार गर्नु भनेको छैन, होइन, यस्तो गर्दैन, त्यसले गर्दैन।
तर ड्यामेज गरेन नेकपा माओवादी केन्द्रलाई।
मैले कहाँ जोड्न खोजेँ भने अरू पार्टीको जस्तो संस्थागत हिसाबले कमिसन बुझाउने, भ्रष्टाचार गर्ने हुँदा चाहिँ के हुन्छ, माओवादी पनि खराबी हुन्थ्यो। हाम्रो पार्टीमा संस्था भ्रष्टाचारको चाहिँ लाई मान्यता दिएको छैन होइन। हामी मन्त्री भए बापत, संसद भए बापत अथवा पालिका प्रमुख भए बापत कहीँ कमिसन बुझाउनु पर्दैन, अग्रिम भुक्तानी गर्नु पर्दैन, कहीँ अरू पार्टीमा पर्छ सुनिएको छ। त्यस कारणले गर्दा अरू सङ्घ संस्थामा बस्दा चाहिँ कमिसन दिएर मात्र पार्टी चलाउँछन्। हामीले चाहिँ के छ भने कसैलाई कमिसन ल्याऊ, कसैलाई भ्रष्टाचार गर नभनेको, कमल प्रचण्डले नभनेको कारणले गर्दा जसले कमजोर अपराध गर्छ त्यसले दण्डित हुनुपर्छ। त्यो पार्टी जोडिँदैन, पार्टीले ल्याएको छ र कमिसन लिएको भए पो पार्टीले बचाउन लाग्नु पऱ्यो भनेर। ल महराजी जोड्नुभयो सुनकाण्डमा, महरासँग 2 रुपियाँ ल्याएको छ र पार्टीले 2 रुपियाँ उहाँले कन्ट्रिब्युसन गर्नुभएको छ होला र होइन, ल्याएको छ र भने भए पनि हामीले रक्षा गरेका छौँ त।
लिएको छैन होला र भन्छन् मान्छे, प्रश्न गर्छन्।
मै हो दर्जनौँ पटक मिडियामा गएर महरालाई गिरफ्तार गरिदिनु पऱ्यो, अनुसन्धान दायरामा ल्याउनु पऱ्यो भने हो। प्रचण्डले भन्नुभयो, भनौँ अख्तियार प्राप्त संस्थाले उहाँको सम्पर्क देखिन्छ, संलग्नता देखिँदैन। पछिल्लो समय गिरफ्तार गरेर अनुसन्धान गरेर आए संलग्नता त पुष्टि भएन, सम्पर्क हो संलग्नता छैन भन्ने कुरा। अब उहाँले अनुसन्धान गरेपछि हामी त अनुसन्धानकारी होइन नि त। तर निष्पक्ष र स्वतन्त्र ढङ्गले अनुसन्धान प्रक्रियामा राज्यको तर्फबाट निर्वाह गर्नुपर्ने भूमिकामा कमरेड प्रचण्डको कुनै दबाब पनि छैन, प्रभाव पनि छैन।
भलै यो प्रश्न म कहिले पनि प्रश्न पूर्व ठिक छ,
मैले यही जोड्न सक्न खोजेँ, यही कारणले त हजारौँ मान्छेहरू जेल गए, हजारौँ मान्छे अहिले अनुसन्धान दायरामा आएका छन्। भ्रष्टाचार विरोधी अभियान योभन्दा पहिले किन चलेन? सबै भ्रष्ट बिचौलिया दलालहरू भूमाफियाहरू किन डराएका थिएनन्? अहिले डराएका छन्। संसदभित्र छन् त डराउँछन्, हो, मन्त्री भयो भने डराइरहेका छन्, व्यवसायी बिचौलिया भयो भने डराए। कमसेकम यो एउटा आतङ्क त हो नि त। मजाले खान पाइने, इज्जत साथ फेरि सम्मानित भएर खान पाउने, लुट्न पाइने जुन मुलुक हो नि यो त। अब सम्मानित छैनन् है, अस्वीकृत छन्, बहिष्कृत छन्, जनताले पनि औलो ठड्याउँछ र सरकारले पनि स्टेप लिन्छ भन्ने परिस्थिति त कमरेड प्रचण्डलाई तयार गर्नु, यसलाई त स्वीकार्नुपर्छ
भलै प्रश्न म पूर्वाग्रहवश कुनै पनि गर्दिनँ, त्यो गर्नु पनि हुँदैन, मेरो धर्मले पनि दिँदैन। तर आम मानिसको प्रश्न एकपछि अर्को काण्ड जोडिएको छ, भलै कारवाहीको प्रक्रिया पनि अघि बढेको छ। जस्तै ललिता निवास जमिन प्रकरणको कुरा आयो, सुनको प्रकरण आयो र अब मानव तस्करीको पनि विषय आयो, कारवाहीको प्रक्रिया पनि अघि बढ्यो। तर यहाँ अहिले पछिल्लो समयमा के जोडियो भने गिरिबन्धु टी स्टेटको सवालमा के गर्नुहोला पुष्पकमल दाहालजीले? कुनै समय उहाँले हामी जस्तै सञ्चारकर्मीहरूसँग उहाँ प्रधानमन्त्रीमा रहेकै बेलामा हामीसँग बालुवाटारमा बोलाउनु भएको थियो, हामी 20-22 जना थियौँ। म गिरिबन्धु टी स्टेटको फाइललाई अगाडि बढाउँछु उहाँले भनेकै हो, म आफै त्यसको चस्मदी साँची छु। संसदमा पनि त्यो प्रश्न उठिरहेको छ, काङ्ग्रेसहरूले पनि ए त्यो के भयो त्यो गिरिबन्धु टी स्टेटको फाइल भनेर भनिरहेका छन्। आम मानिसले हुँदा हुँदा काठमाडौँ महानगरपालिकाको प्रमुखले पनि ओलीजी उप औलो ठड्याएर सार्वजनिक रूपमा धारणा राखे। के गर्नुहुन्छ त अब यस सवालमा? सुनको सवालमा एक खान्नु भयो, अरू सवालमा ल भयो, त्यो एक हिसाबले तपाईँहरूले चित्त बुझ्दो ढङ्गले नै अनुसन्धान भइरहेको होला, केही सवाल उप जनतालाई चित्त बुझ्यो होला। गिरिबन्धु टी स्टेटको के गर्ने?
होइन। यस्तो छ, अब दर्जनौँ मुद्दाहरू चाहिँ विवादित मुद्दाहरूका फाइल खोलिएका छन् होइन, ती सबै खोलिएका फाइलहरू किनारा लाग्नुपर्छ। किन किनारा नलागिकन जनतामा सधैँ केही न केही नकारात्मक ढङ्गले सोच भयो, किन यो किनारा लागेन भन्ने बहस उठेकै छ। त्यसै गरी गिरिबन्धु टी स्टेटको कुरा जहाँ राख्नुभयो त्यो बेलामा मैले नि संसदको रोस्टमबाट पनि उठाएको थिएँ, धेरै पटक उठाएँ। होइन, गिरिबन्धु टी स्टेटमा बदनियतपूर्ण ढङ्गले ऐन संशोधन गरेर 2078 साल वैशाख 13 गते होइन 343 बिघा जमिन गिरिबन्धु टी स्टेटलाई चाहिँ किनबेचको जो बिक्री वितरणको अधिकार दिएको थियो त्यो आफैमा चाहिँ गम्भीर अपराध हो होइन।
यथार्थ
तर पछिल्लो समय सम्मानित सर्वोच्च अदालतले त्यसलाई के खारेज गरिदियो, त्यो ऐन नै खारेज गरिदियो। भूमि ऐन 2021 संशोधन जो गरिएको थियो 2078 साल मन्त्री परिषद भले कानुनी हिसाबले त्यो प्रोसेसै खारेज भयो। अब गिरिबन्धु टी स्टेटको कुनै फाइल रहेन, नियत खराब थियो, तर के थियो भने त्यसको फाइल अब रहेन, किनकि जुन ऐनकोमा टेकेर गिरिबन्धु टी स्टेट कम्पनीलाई जग्गा बिक्री वितरणको अधिकार दिएको थियो, तर त्यो अदालतले त्यो ऐनै खारेज गरिदियो।
अर्थात् नियत त खराब थियो, त्यहाँ कमिसन खाने नियत देखियो।
अब हामीसँग भूमि ऐन 2021 नै सक्रिय हुने भयो। त्यस कारणले गर्दाखेरि 2078 साल वैशाख 13 गतिको मन्त्री परिषदले जो निर्णय गर्यो, ऐन संशोधन गर्ने निर्णय गर्यो, तर त्यो ऐन संशोधन गर्ने निर्णय गर्ने मन्त्री परिषदको निर्णयकर्ता नेतृत्वकर्ताको नैतिक प्रश्न त रहने भयो। अब कानुनी त्यसले मान्यता प्राप्त गरेन होइन। अब यो गिरिबन्धु टी स्टेटको फाइल खोल्नु परेन, किन खोल्नु परेन भन्दाखेरि कानुनी हिसाबले त्यो खारेजै भयो नि त, त्यो ऐनै रहेन। अब
तर जसले अपराध गर्ने प्रयत्न गर्यो त्यो चाहिँ दण्डित नहुने, नैतिक प्रश्न।
त्यसको चाहिँ नैतिक प्रश्न हो भने नैतिक प्रश्न हो। यसलाई नीतिगत भ्रष्टाचारको दायरामा ल्याउन सकिन्छ सकिँदैन, यो कानुनी बहसको विषय बन्न सक्छ, सार्वजनिक बहसको विषय बन्न सकिन्छ।
अनि
नैतिक प्रश्न चाहिँ हुने भयो होइन, तत्काल नेतृत्वकर्ता र चाहिँ सम्बन्धित मन्त्री परिषदलाई। र कानुनी हिसाबले त्यो ऐनै नरहेपछि यसको कानुनी मान्यता के हुन्छ भन्ने विषयमा बहसको विषय हुन्छ। भले यो सदनमा बाहिर पनि बहसको विषय चलिरहेको छ। अब जे कानुनले जे देख्छ त्यही हुन्छ हो। हामीले हाम्रो तर्फबाट आग्रह पूर्वाग्रह राखेर कसैलाई फसाउने कसैलाई जोगाउने भन्ने हुँदैन हो। विद्यमान ऐन कानुनको मातहतमा बसेर अनुसन्धान गर्ने प्रक्रियामा त्यसले के प्राप्त गर्छ, कानुनी हिसाबले के रहन्छ त्यसको अब गिरिबन्धुको टी स्टेटको फाइलको कुरा र नैतिक हिसाबले त रहने नै भयो, कमजोरी नै थियो, बदनियतै थियो भन्ने कुराहरू नैतिक हिसाबले त पुष्टि नै भयो।
तपाईँ नीति निर्माण गर्ने तहमा हुन्छ कि जनताको प्रतिनिधि अर्थात् ऐन बनाउनुहुन्छ तपाईँहरू, त्यो अधिकार सम्पन्न त्यस्तो एउटा व्यक्ति जनताको एउटा आधार पनि। तर यो जो संवैधानिक अङ्ग छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र कैयौँ संवैधानिक निकायहरूको म कुरा गरिरहेको छु, संवैधानिक निकायहरूको भूमिका उप मानिस प्रश्न उठाउन थाले। यस्ता निवृत्त मानिसहरूलाई संवैधानिक निकायका प्रमुख बनाएर यिनले नेताको मात्रै सेवा गर्छन्, खास राज्यको राष्ट्रको प्रतिनिधित्व गर्दो रहेनछन्। र कैयौँ सवाल उपर सम्पत्ति शुद्धिकरण भन्ने छ, त्यसले आफ्नो अस्तित्व देखाउन सकिरहेको छैन। नवधनाढ्यहरूको काला बजारियाहरूको वर्चस्व प्रभाव, जसका कारण सरकार स्वयं पनि खतरा पर्छ, कुन बेला कुन क्राइममा उसले खर्च गर्छ पत्तो हुँदैन। त सरकार यस उप पुनर्विचार गर्ने, संवैधानिक निकाय खास गरी अख्तियार जस्तो निकायलाई बलियो बनाउने, सबल बनाउने, भले त्यो प्रहार आफैमाथि पनि हुन सक्छ, यसतर्फ तपाईँहरू सोचिरहनु भएको छैन?
यहाँले महत्त्वपूर्ण प्रश्न उठाउनुभयो कि हाम्रो नेपालको सन्दर्भमा समस्या सबैतिर छन्, राज्यका सबै अङ्गमा समस्या छन्, अख्तियारमा समस्या छ, अदालतमै समस्या छ। त हामी कहाँ यस्तो अदालत छ, तपाईँले सुनिहाल्नुभयो अरुण चौधरीको निर्णय के भनिदिनु भयो मान्य न्यायाधीशले भने 2 दिनभित्र चाहिँ अब सोधपुछ गरी धरोटीमा छोडिदिने निर्देशन क्या त्यो। यस्ता अदालत पनि छन् नि हामी कहाँ। यसले गर्दाखेरि अलिकति चाहिँ निज स्वार्थमा आधारित भएर अख्तियारको दुरुपयोग गर्ने, अख्तियारले नै गर्छ फेरि अख्तियार दुरुपयोग, अदालतले नै गर्छ अख्तियार दुरुपयोग। यसको बारेमा पनि हामीले सार्वजनिक बहस गर्नै पर्नेछ। यो सरकारका होइन, छ सरकारको तर्फबाट हो, यो सरकारका निकाय होइन नि अख्तियार।
यसको अर्थ कायापलट गर्नु जरुरी छ। उलट पुलट भन्छ नि,
हजुरले जो भन्नुभयो अख्तियार, सिआइबी, सतर्कता केन्द्रहरू, अरू अरू सम्पत्ति शुद्धिकरण लगायतका जुन यी राज्यका निकाय हुन्, यसले सरकारलाई पनि नियन्त्रण गर्नु पर्यो। कुनै सन्दर्भमा न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका अलग अलग अधिकार छन्, क्षेत्राधिकार अलग अलग छन्, एकले अर्कालाई नियन्त्रण पनि गर्नुपर्ने परिस्थिति हुन सक्ने। तर के देखिन्छ भने यहाँ चाहिँ सबैको एउटै मिल्ने होइन, कमिसन र करप्सनमा एक ठाउँमा जोडिएका निकायहरू, जसले भ्रष्टाचार विरोधी चाहिँ अभियानको नेतृत्व गर्नुपर्ने संस्था भ्रष्टाचारमा लिप्त हुन्छ, जसले न्याय निरूपण गर्ने उसले अन्याय गर्छ, न्याय निरूपण गर्ने अन्याय गरेपछि मतलब मैले दबावमा प्रभावमा पर्ने पैसाले चाहिँ के भने ऐन कानुनहरू किनिने, जुन हाम्रो विद्यमान अहिलेसम्मको केही समस्याहरू छन्, यो चाहिँ फेरि समग्रमा छन्। पैसाले ऐन कानुन किनिन्छन् होइन, त्यस कारण बलियाले चाहिँ अन्याय गर्छ, निर्दयले अन्यायमा बस्नुपर्ने परिस्थिति छ, अझै पनि विद्यमान छ। जहाँसम्म तपाईँले उठाउनु भयो, हामी कहाँ पञ्चायतकालीन पञ्चायती भाइ भारदारहरूलाई चाहिँ जागिर खुवाउनुको निम्ति बनाएका चाहिँ संस्थाहरू जस्तातस्तै छन्। मैले यहाँ जोड्नै खोजेँ, सार्वजनिक संस्थान 44वटा छन्, कुनै काम छैन होइन।
तिनलाई खारेज गर्छ सार्वजनिक संस्था
सार्वजनिक संस्थानहरू नेपाल सरकारका अघि भनिहाल्नु यहाँले आयोग भनेका चाहिँ 31वटा छन्, 31वटा छन्।
आयोग 31
यस्तै प्रतिष्ठान छन् झन्डै चाहिँ 22-23वटा प्रतिष्ठान, राजनीतिक नियुक्ति नियोगहरू त्यस्तै छन्। मैले आवश्यकता र उपयोगिताको आधारमा यिनलाई के गर्नु पर्यो, अब हामीले चाहिँ प्युरिफाई त गर्नु पर्ला, शुद्धिकरण गर्नु पर्ला होइन। यहाँ यति धेरैमा लाखौँ मान्छेले के गर्छ, अपचलन गर्ने। अब त्यहाँ हरेक संस्था छ त्यसले के गर्छ, असहयोग गर्छ, हरेक संस्था छ त्यसले के गर्छ, कमिसन र करप्सनसँग सम्बन्धित छ। भनेपछि यसका सबै छिद्रहरू हामीले नीतिगत हिसाबले के गर्नु, बन्द गर्नु पर्यो। कोही पात्रमा गएर खोजेर नहुने भयो होइन, योजनामा गएर खोज्नु पर्यो, योजनामा। भनेपछि यो समग्रमा अझै धेरै गर्न बाँकी छ। हाम्रो संरचनात्मक समस्या जटिल छन्, यसले गर्दा अर्थतन्त्र टाट पल्टेको छ। यहाँलाई मैले जोड्नै खोजेँ, अर्थतन्त्रमा पनि हामीसँग अहिले झन्डै 24 खरब, 23 खरब 97 अरब चाहिँ समथिङ ऋणै छ है मुलुकको होइन, 24 खरब ऋण छ हो।
झन्डै 24 खर्ब छ।
यही पटक पनि हाम्रो सरदर चाहिँ 11.5 खरब तलब भत्तामा खर्च हुन्छ, 11.5 खरब तलब भत्ता हुन्छ, 4.5 खरब चाहिँ हामी ऋणको ब्याज तिर्ने, फेरि त्यो कुनै ऋण तिर्ने होइन, ऋणको ब्याज तिर्ने। अनि ऋणको ब्याज तिर्ने के गर्छौँ हामीले, अब ऋण गर्छौँ, ऋणको ब्याज तिर्न, ऋण गर्नु पर्यो। किन हामीसँग सरदर 11 खरब मात्र राजस्व उठ्छ, 12 खरबको आसपास राजस्व उठ्छ। हाम्रो राजस्वले पनि नधान्ने भयो, के नधान्ने भयो, तलब भत्ता पनि नधान्ने भयो, तलब भत्ता पनि राजस्व नधान्ने मुलुक, ऋणको ब्याज तिर्न ऋण गरेर फेरि तिर्नुपर्ने रियालिटी त यही होला नि। यो किन यस्तो भयो भन्दा अनावश्यक र अनुपयोगी संरचनालाई पालेर राखेका छौँ। सार्वजनिक हाम्रो सामाजिक सुरक्षा भत्ता झन्डै 5 पर्सेन्ट, के 1.5 खरब, 2 खरब, 4 खरब त टोटालिटीमा 4 खरबै जाने देखिन्छ। किन यस्तो भयो सामाजिक सुरक्षा भत्तामा? यसमा पनि हाम्रो विभेद छ। विभेद मतलब वर्गीय हिसाबले सोध्नु पर्ला। जस्तो सामाजिक सुरक्षा भत्ता दिने बेला नि कमसेकम गरिबी परिचय पत्रको आधारमा सामाजिक सुरक्षा, गरिबी परिचय पत्रको आधारमा सामाजिक सुरक्षा भत्ता दिने र गरिबी परिचय पत्र नै प्रत्येक वर्ष ओडामा सार्वजनिकरण गरिदिने, नवीकरण गर्ने भन्ने हो भने ओडामै टाँसिया लिस्ट हेर्न त धनी गरिब बन्न जाँदैन।
जो गरिब छन् त्यसलाई मात्रै दिने,
अहिले धनी पनि गरिब बन्छ। गरिबी परिचय पत्र धनीको हातमा छ, अहिले गरिबको हातमा पुगेकै छैन। तर जुन दिन तपाईँले सम्बन्धित ओडामा चाहिँ सार्वजनिकरण गरिदिने भन्नुहोस् त, त्यो अब त्यो गरिब बन्दैन है। यसलाई कहीँ न कहीँ हामीले होइन सामाजिक सुरक्षा भत्तामा पनि अरू कुरामा पनि कमसेकम जसलाई कमजोरलाई बलियो बनाउने हो नि त राज्यले, बलियोबाट सहयोग लिने, बलियोको संरक्षण गर्ने, कमजोरलाई बलियो बनाउनु पर्ने राज्यको दायित्वबाट हामी थोरै विमुख भएका छौँ। यी समग्र नहेरिकन अर्थतन्त्रमा सुधार आउँदैन। राष्ट्रिय आत्म अर्थतन्त्रको विकासको निम्ति यी सबै चिज मैले जे भने 11.5 खरब 4.5 खरब भन्दा 16 खरब हुन्छ, विकास कहाँबाट गर्ने? विकास बजेट भएन, कहाँबाट हुन्छ हामीसँग? त्यो ऋण गरेर ब्याज तिर्ने, जुन परिस्थिति यसलाई हामीले ठिक ढङ्गले व्यवस्थापन गर्न सक्यौँ। अनावश्यक र अनुपयोगी संरचना सबै के गर्नु, खारेज गरिदिनु पऱ्यो, फजुल खर्च कटौती गरिदिनु पऱ्यो होइन। त्यसो गर्दै गयो भने मात्र के हुन्छ, हामी अरू देश सरह विकासको नेतृत्व गर्न सक्छौँ, सम्भावना छ। अपार सम्भावना हुँदाहुँदै पनि म्यानेजरिङ भूमिका भनौँ न, कुशल म्यानेजरिङ रोलमा चाहिँ कमजोर भएको नाताले गर्दा हामी कमजोर भएका छौँ। मैले यहाँको प्रश्नसँग जोड्दै गर्दा हामीलाई यही कारणले चाहिँ यी आयोगहरू, नियोगहरू होइन, राज्यका माताका निकाय बन्नुपर्ने, सरकारको नकारात्मक काम गर्न साझेदारी, सरकारको सकारात्मक कामलाई होइन, नकारात्मक कामका पार्टनर्स अर्गनाइजेसन जस्ता जो छन् यिनलाई के गर्नुपर्छ, बदल्नुपर्छ, नबदल्नु होइन।
खारेज गर्ने कि बदल्ने?
यो अहिले मैले भने आवश्यकता र उपयुक्तताको आधारमा केही राख्ने, अधिकतर चाहिँ आयोग नियोग प्रतिष्ठानहरू चाहिँ संस्थानहरू खारेज गर्नुपर्छ, काम छैन।
म ठिक कार्यक्रमको अन्त्यमा बजेटसँग सम्बन्धित तपाईँले महत्त्वपूर्ण कुरा सन्देश प्रवाह गर्नुभयो, यथार्थपरक तपाईँ पेश हुनुभयो।
हजुर,
हाम्रो जुन आय आर्जन छ, राजस्वबाट जति पैसा उठ्दछ झन्डै 11.5 खर्ब, हाम्रो तलब भत्ता सुविधा यी यावत चिजमा झन्डै यति धेरै खर्च हुन्छ कि त 11-12 खर्ब त्यति नै हुन्छ, त्यति नै हुन्छ।
यो त्यही 12 खरबकै आसपासमा हुन्छ,
अनि हामीले ब्याज तिर्नुपर्छ 4.5, अनि हामी विकासका लागि छुट्याइएका छौँ 3 खर्ब 52 अर्ब, यो बजेटमा लगभग त्यति छुट्याइएको देखिन्छ।
4.5 3 खरब 67 68 अर्ब।
68 त यो समग्रमा हेर्दाखेरि रोजगारीको अवसर छैन, नयाँ उद्योग छैन, दैनिक युवा युवती विदेशिएका छन्, निरन्तर बढ्दो छ, अनि उच्च शिक्षा अध्ययनका लागि विदेशी नै क्रम बढी छ। तपाईँको हातमा डाडु पन्यु छ यतिखेर, तपाईँहरू त कायापलट उलट पुलट गर्छु भनेर आउनुभएको, ठुलो उथल पुथल मचाएर आउनुभएको, अनि अर्थ मन्त्रालय तपाईँको, प्रधानमन्त्री तपाईँको, 17 वर्ष त भयो सर, अनि खै त नभएपछि अब तपाईँहरूले आफ्नो अस्तित्व कसरी बचाउन सक्नुहुन्छ? जनताको असन्तुष्टिलाई कसरी सम्बोधन गर्नुहुन्छ? ऋण यत्रो बढेर गएको छ, विकासका लागि बजेट छुट्याउने एकदम न्यून बजेट छ, अरू क्षेत्रमा मात्रै सामाजिक सुरक्षा, तलब भत्ता सुविधा, नेताजीहरूका फुर्ती फार्ती प्रतिष्ठान, आयोग नियोग यस्तैमा पैसा बाँडिरहनु भएको छ, चल्छ
हरेक अधिकृतको काम छैन, त्यसलाई सहयोगी राख्ने गरेको छ है, अधिकृतकै काम छैन सहयोगी
यस काम छैन, त्यसलाई सहयोगी चाहियो। अनि यो अब चल्छ कसरी त? अर्थमन्त्रीजीले त सम्बोधन गरेको या प्रधानमन्त्रीले त्यस ढङ्गले तदनुरूपको सम्बोधन गरेको त देखियो नि त बजेटमा। ल सुनाउनुहोस् त।
होइन। होइन, यो पटक मैले अघि नै भने संयोग पनि हो, हामीलाई अवसर पनि हो। प्रधानमन्त्री, अर्थमन्त्री र राष्ट्रिय योजना आयोग प्लानिङ कमिसनको उपाध्यक्ष हामीसँग भएको नाताले गर्दा यो पटकको बजेटमा थोरै समाजवादलाई जोड दिने, समाजवादलाई आधार बनाउने भन्ने प्रयत्न गरिएको छ। समाजवादमा जाने भन्ने चाहिँ के चाहियो? औद्योगिक पुँजी विकास गर्नु पऱ्यो, बृहत्तर रोजगार सिर्जना गर्नु पऱ्यो, आयात घटाउनु पऱ्यो, निर्यात बढाउनु पऱ्यो। किन पुँजीको निर्माण नगरी, पुँजी परिचालन नगरी समाजवादमा पुग्न सकिन्न। समाजवाद भने त्यसै आउने होइन। हजुरले जे भन्नुभयो फुत्त उड्न नि पाइँदैन, जमिन त यही हो, फेरि यही जमिनमा टेकेर हामीले के गर्नु पऱ्यो, उज्यालो देख्नु पऱ्यो। हो, अहिले अँध्यारो देखिराखिएको छ, अँध्यारोलाई के गर्नु, उज्यालोतिर लैजाने प्रयत्न गरिरहेको छ। यो पटक मैले अघि नै नीतिगत र कानुनी संरचनात्मक समस्या हल गर्ने, ऐनहरू संशोधन गर्ने, त्यसपछि गएर चाहिँ लगानी मैत्री वातावरण बनाउने, लगानी मैत्री कानुन चाहिँ उद्योग मैत्री कानुन निर्माण गर्ने, यी सबै प्रक्रियाहरू एउटा पूर्वाधारको हिसाबले सुरु गरिरहेको छ, नगरी होइन। गणप्रचण्ड सरकार नेतृत्वमा जाँदा हामीसँग 1300 मेगावाट विद्युत मात्र उत्पादन हुन्थ्यो, अहिले 3090 मेगावाट हामीले मेन ग्रिडमा राखिसकेका छौँ। एक वर्ष हामी 4500सम्म जान्छौँ, जो विगत 100 वर्षमा कहिले सकिएको थिएन। यो मेहनत गरेपछि त हुँदो रहेछ नि त, भएको छ नि त। त्यसपछि अहिले यही बजेटमा हामीले जोड के गरेका छौँ भने विशेष त कृषिलाई के झन्डै 4-5 खरबको चाहिँ कृषिजन्य वस्तुहरू हामीले आयात गर्छौँ, मात्र 5 खरबको कृषिजन्य वस्तुहरू हामीले चाहिँ आयात गर्नु नपर्ने परिस्थिति सिर्जना भयो भने होइन, जुन वस्तु यहाँ उत्पादन गर्न सकिन्छ त्यो वस्तुलाई आयातमा निरुत्साहित गरिदिने, नियन्त्रण गरिदिने, जुन वस्तु निर्यात गर्न सकिन्छ त्यसलाई के गर्ने, उत्पादन बढाइदिने। जस्तो यो पटक हामीले झन्डै 1.5 खरब नजिकको यो IT सेवा प्रवाह निर्यात गरियो, त्यो IT सेवा निर्यात त अब सम्भावना रहेछ नि त, सबभन्दा बढी राजस्व त्यहाँ उठेपछि के गर्ने, योबाट हामीले करिब करिब चाहिँ अब पहिचान गरे हो IT हो होइन, पहिचान गरेर सबभन्दा प्राथमिकता त्यहाँ दिने भयो यो वर्ष, किनभने 1.5 खरब त आफै IT सेवा निर्यातबाट राजस्व आयो भने सरकारले त्यसलाई जोड गर्दा के हुन्छ, अब त्यो जुन दक्ष जनशक्ति उत्पादन गर्ने, IT क्षेत्रमा लगानी केन्द्रित गर्ने चाहिँ के हुन्छ, झन्डै 5 खरबसम्म जान सक्ने त्यहाँ जोड गरिरहेको छ।
त्यो पहिचान गर्नु भएको छ तपाईँ, त्यो IT निर्यातको त्यो बडा महत्त्वपूर्ण कुरा भनिरहनु भएको छ।
यो पटक कृषिलाई 5 खरबसम्मको लगानी 6 अरब बराबर त हामीले अहिले सब्सिडी दिने भनेर 7 अरब छुट्याइएकै छ कृषि अनुदान। अनुदान केमा दिने भन्ने भयो, अब अनुदान चाहिँ ब्याजमा अनुदान दिने, अब ऋण किसानलाई दिने होइन, साउ त उसैले तिर्छ, ब्याज चाहिँ के गर्नु सरकारले तिर्दिने, बैंकहरूलाई ब्याजमा अनुदान दिने भनेर प्रयत्न गरिरहेको छ। चक्राबन्दी खेती कृषिलाई आधुनिकीकरण गर्ने, अब यान्त्रिकरण गर्ने भनेर प्रयत्न गरिरहेको छ।
त्यसमा आफ्नालाई मात्रै गर्ने त होइन फेरि,
होइन, आफ्ना र अर्का भन्ने हुँदैन, जनता त चाहिँ आफ्ना र अर्को जनता समान हुन्छ, जसले काम गर्छ त्यसले प्राप्त होइन।
तर भनिन्छ नि त आफ्नालाई काखा अरूलाई पाखा गर्छ, सरकारले त्यो गर्छ भन्छ।
हिजो त्यो हिजो त्यसो गरेर प्रगति भएन नि त, बिचौलियाले खाए, दलालहरूले खाए, तर न उनीहरूले प्रगति गरे होइन।
यो त भन्ने न हो भन्छन्,
हो भन्ने न हो, अब परिणाममा हेर्नु पऱ्यो, ठिक छ। एक वर्षपछि फेरि यसरी समीक्षा गरौँला, आफ्नाले पाए कि जनताले पाए भन्ने कुरा समीक्षा गरौँला। तर हाम्रा भन्ने कोही छैन, जनता हुन् हाम्रा, होइन। हाम्रो वर्ग जसले मेहनत गर्नु खोज्छ, जसले श्रम पसिना बगाउनु खोज्छ, जसले केही गर्छु उत्पादन रोजगार केन्द्रित म चाहिँ कुनै न कुनै कृषिजन्य उद्योगको म चाहिँ नेतृत्व गर्छु भने उसले ऋण पाउँछ, त्यसको ब्याज हामीले के गर्छौँ सरकारले तिर्दिन्छ। हो, कृषिमा पर्यटन र ऊर्जालाई हामीले के गर्छौँ केन्द्रमा राख्ने र कृषिलाई आधार, आइटीलाई के गर्नु प्राथमिकता हो। हामी सबभन्दा बढी जोड यो वर्ष त्यहाँ गर्छौँ, अन्तर्राष्ट्रिय बजार पनि खोज्छौँ आइटीमा पनि, सेक्टरमा पनि। त्यसपछि त यही वर्ष आएन, 1.5 खरब जति आउने भने थोरै हो राजस्व।
नतिजा आउँछ त।
यही वर्ष हामीले सिमेन्ट रडहरू बिक्री पहिलोपटक निर्यात गर्दा झन्डै 180-86 अरबको त निर्यातै गरियो, यो सामान्य होइन, पहिलोपटक हो होइन। हामीले उत्पादन गरेर निर्यात गर्न थालेको, निर्यातलाई पनि जोड गर्ने होइन, उत्पादनलाई पनि जोड्ने, उत्पादन र रोजगार केन्द्रित जो चाहिँ अहिलेको अभियान छ, यसले के गर्छ अब एक वर्षपछि यसै गरी तपाईँ हामी समीक्षा गर्दा चाहिँ यसले सकारात्मक परिणामहरू दिन्छ। यो अहिलेको जुन यो पटकको बजेटमा तपाईँले कसैले विरोध गरेर सुन्नु भएन। प्रतिनिधि सभामा नि नेपाल सरकारको तर्फबाट कमरेड प्रचण्डको सचेतन नेतृत्वमा होइन, मैले यहाँ जोड्न खोजेँ, कमरेड प्रचण्डको चाहिँ सचेतन पहल प्रयत्न आफ्नै नेतृत्वमा माननीय अर्थमन्त्रीले जो पेश गर्नुभयो, प्रस्तुत गर्नुभयो, त्यसपछि मैले देखेँ प्रमुख प्रतिपक्षी दलका चाहिँ प्रमुख सचेतकले पनि बेला बेलामा ताली बजाएर देखाएको थिएँ क्या यो बजेटमा।
ओलीजीले विरोध गर्नुभयो नि,
त्यहाँ अहिले सदनमा हिजोबाट चाहिँ हाम्रो छलफल सक्यो, कसैले पनि सुझाव चाहिँ आयो तर आलोचना देखिनँ मैले। सुझाव त यो गरेर अलिअलि थप्नु पऱ्यो भने चाहिँ यो बजेट सन्तुलित छ, गतिशील छ, जीवन्त छ, यसरी आउला जस्तो लागेको थिएन भनेका छन्।
ओलीजीले त पार्टीको बजेट हो कि सरकारको बजेट हो भन्नुभयो नि त।
होइन, कुनै सन्दर्भमा उहाँले बोल्नुभयो त्यो सकियो, त्यो उहाँले त्यो दिन बोल्नुभयो। तर नेकपा एमालेको तर्फबाट संस्थागत हिसाबले जति मान्यज्यूहरूले त्यहाँ बजेटको छलफलमा सहभागिता जनाउनु भयो, उहाँले सहज ढङ्गले समर्थन गर्नुभएको छ। मैले कहाँ जानु भने यो पटकको बजेटमा निजी क्षेत्र सन्तुष्ट छ, अर्थविदहरूले पनि यो बजेट सधैँ सन्तुलित छ, कार्यान्वयन गर्न लायक छ भन्ने छ। राजनीतिक दल प्रतिपक्षले पनि स्वामित्व लियो, सिङ्गो संसदले स्वामित्व लियो। कमरेड प्रचण्ड त्यही चाहनुहुन्थ्यो, त्यही चाहेर उहाँले के गर्नु, बजेटको सिद्धान्त र प्राथमिकता, नीति कार्यक्रम र बजेट निर्माण प्रक्रियामा जनताको पनि सहभागिता होस्, संसदले पनि स्वामित्व लियोस् भनेर आर्थिक कार्यविधि र उत्तरदायित्व ऐनै संशोधन गरेर, हेर्नुहोस् है, अध्यादेश मार्फत संशोधन गरेर के गरियो, एउटा वातावरण बनाइयो। सबैले मेरो बजेट हो यो, मैले निर्माण गरेको बजेट हो भन्ने भएपछि कारण पनि हुन्छ। बजेट कार्यान्वयनको पछाडि के हो भने आवश्यकता एउटा हुन्छ, बजेट अर्कोतिर चाहिँ नेताको इच्छा अनुसारको बजेट विनियोजन हुन्छ। तर यो पटक चाहिँ अब के भने सन्तुलित ढङ्गले बार बार के भनेको छ, मानव सूचकाङ्कमा पछि परेका जिल्ला र पालिकालाई केन्द्रमा राखेर होइन साधन स्रोतको न्यायोचित वितरण गर्ने, अब अन्याय नगर्ने, विभेद नगर्ने, मन लागेको ठाउँ नहाल्ने, आवश्यकताको आधारमा चाहिँ हाल्ने, परिणाम के दिन्छ, प्रतिफल जहाँ जहाँ परिणाम निस्किन्छ त्यहाँ लगानी गर्ने, लगानी त गर्ने, ल मुरी लगानी गर्ने, मानव भित्र्याउने, हामी कहाँ यो प्रचलन छ। तर अब त्यसो मानव लगानी गर्नु पऱ्यो, मुरी भित्र्याउनु पऱ्यो। यसो गरियो भने मात्रै के हुन्छ भने आशा उत्साह चाहिँ पैदा गर्न सकिन्छ। जनतामा आशा जगाउनु पऱ्यो, उत्साह र ऊर्जा पैदा गर्नु पऱ्यो, होइन। यो ठिकै रहेछ त होइन। अहिले त जनताले चाहिँ शङ्कासहित विश्वास गरेको छ। जब यो कार्यान्वयन जान्छ, कार्यतालिकासहित कार्यान्वयन प्रक्रियामा जान्छ, त्यसपछि जनता होइन ठिक छ, जे ल्यायो त्यो कार्यान्वयन भयो, पुँजीगत खर्च हो।
अर्को साल तपाईँसँग म यो विषयमा फेरि नतिजा कति आयो फेरि म तपाईँलाई अनुरोध गर्नेछु।
फेरि एकदम एकदम हो। हस्, धन्यवाद।
धन्यवाद छ है। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लेखनाथ दाहाल राजन, नेकपा माओवादी केन्द्रका सांसद तथा नेता। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।